धेरै सन्तुष्ट छुइनँ, अब जवाब गरेर के हुने अब। तर पनि अब यस्तो हो, उहाँले जति वर्ष पढ्नुभयो, उहाँको पढाइ, उहाँको एक्सपिरियन्स, उहाँको एजको पनि हामीले यो चिजलाई हामीले चाहिँ रेस्पेक्ट गर्नुपर्छ र यो चिज चाहिँ हामीले एकदम याद राख्नुपर्छ। अर्को राजामा एउटा प्रब्लम के भइदियो, जहाँ पनि गयो राजाले सोध्नु नहुने कि स्कुल छ छैन भने गुड भन्ने, हस्पिटल छ छैन गुड, के भने कुरै बुझ्दैन, गुड पनि हुँदैन त्यो चाहिँ ब्याड हो नि त्यहाँ। तुरन्तै मन्त्री बोलाउने, सिडिओ बोलाउने, डाइरेक्टरहरू को कोलाई बोलाउनुपर्छ, ल के हो त यहाँ यस्तो चिज छैन भन्नु त कहाँ कहाँ गुड। मैले कुरै बुझ्दिनँ कि चाहिँ साथीहरूलाई कि चाहिँ उहाँले चाहिँ उहाँलाई भाषै नआएर हुनसक्छ, अब भाषै नजाने हो भने मान्छेले हिन्दी फिल्मतिर नौटङ्की गरे जस्तो हो कि स्कुल छैन भने गुड। एक श्रीमती हो।
ए पत्रकार पो भने त चिना।
पत्रकार
पत्रकार त अहिले पेन छैन कि, पेन भएको त डेन्जर हुन्छ है। पत्रकारलाई पेन दियो भने त बन्दुकै चाहिँदैन नि त, मैले त सघाइहाल्छु।
मोदीकै हो नि।
त्यो भगवान् रामचन्द्र चाहिँ जङ्गल वनमा गए जस्तो हो क्या, हतियार लिएर गएको थियो नि मान्छे। यार वन जाँदा हतियार लिएर जानिदिन्छ, हामीलाई जेलमा हाल्दाखेरि हामीलाई बन्दुक र तरवार लिएर जानिदिन्छ दिँदैन नि। उनीहरू त पुरै हतियार लिएर गएको, त्यो लडाइँ गरेर गएको हो कि त्यो एउटा कजको लागि गएको मात्रै हो, कज त निम्तो खोज्नु पऱ्यो नि।
तपाईँ रामायणको कुरा गर्दै हुनुहुन्छ, जस्तो लामो भयो।
त्यही भएर हाम्रो राजालाई कसैले खेल्नु पनि सक्दैन, हाम्रो कसैको औकातै छैन राजा खेल्ने। सबै पार्टीमा राजाबाजी टन्नै छ क्या। के प्रोजेक्ट के छ हामीसँग? केही छैन, प्रोग्राम केही छैन। गएर के हामीले रक्सी कोदोको रक्सी खाएर आउनु त अब तलब दिएको छ 45,000, चिया खानु पनि पुग्दैन। एकचोटि जिल्लामा 1 लाख रुपियाँ खर्च हुन्छ, त्यो कहाँबाट ल्याउने? मैले गएर चाहिँ के अनि सिडिओहरूलाई गएर घुस माग्ने, तपाईँ खानुहोस् अनि मलाई पनि दिनुहोस् भन्ने त अब मैले गर्ने के त ल? धेरै प्रब्लम छ मैले देखेको त हो, कहाँबाट नचाहिने काममा लागेको छु, कस्तो प्रोफेसनमा लागेको छु। मैले यसलाई प्रोफेसनै भन्नुपर्छ अहिले, किन कामसाम छोडेको छु नि त, यो पनि धन्दै हो नि मेरो लागि त अहिले। यस्तो धन्दा जो चाहिँ पहिल्यै थाहा नभएको कि, अरू व्यापारमा त थाहा हुन्थ्यो, एक खर्च एक हाल्यो भने दुई आउँछ कि भन्ने, यसमा त अनि त गाह्रो रहेछ नि त। मैले बोलेको सबै भ्रष्टाचार गर्ने, बोल्ने बित्तिकै भ्रष्टाचार,
हजुर हो, सरनाले घुमिसकेपछि
तर त्यसले एउटा भयङ्कर असत्य बोलेछ नि त।
के छ
एकजना पनि नेता असल छ भने मलाई देखाइदिए हुन्छ हजुर।
रामवरण यादवले किन उपचार खर्च मैले मागेँ होइन, त्यही सन्दर्भमा त होला।
राम्रो। होइन, त्यो सन्दर्भ त मैले पढिनँ, तर
तर तपाईँले पनि धेरै इन्टरभ्यूहरूमा त्यो रामवरणको त घोर विरोध गर्नुभएको छ।
रामवरणको त म साह्रै नजिकको साथी हुँ नि त, तर त्यसले फटाइ गरेपछि अनि गोर्नु थालेको।
मिल्ने साथी नै दुश्मन भएपछि टेन्सन हो, फेरि सबै साथ आउँछ नि। त्यो त अमेरिकामा एउटा डक्टर चाहिँ हो, पिएचडी, नेपालमा भएको पनि क्यानेडियन प्रोजेक्टको चिफ थियो। आर्जुलाई प्रमोट गर्ने केटी नै थियो। आर्जुको दिमाग भनेको पहिला त्यही हो। मेरो साथी दिदी हो कि, एज त मेरो एज होला, मभन्दा सानो हो कि मेरो एज हो, साथी चाहिँ उमेर सानो हो। ए के नाम हो? शान्तिलाई फ्रुट ल्याउनु दाइ, के खाने फ्रुट? मेवा सेवा
के अमिया
फलफुल खुवा दाइलाई यार।
एउटा भयो माओवादी 35।
अब शशाङ्क कोइरालाले हिन्दू राष्ट्रको मागलाई कडा रूपमा उठाउँछ होला डाक्टर साहब।
अब उनीहरू त इन्डियाको रिजल्ट हेरेर यहाँ बोल्ने,
अब एजेन्डा छैन नि केही पनि।
त्यही हो।
मोदी जित्ने भयो भने हिन्दू भन्ने, हार्यो भने के को हिन्दू भन्ने, चौर छाता मारेर आउने उनीहरू।
केपीले बोलाइसक्यो 10 गते आउनु हिन्दू राष्ट्रको मुद्दा के कारणले हिन्दू राष्ट्र उठाउन लाग्नु हजुरले भनेर भोलि बोलाइसक्यो।
केपी ओलीजीले कसलाई बोलाउँछ?
होइन, त्यो अहिले त्यो कसैले पनि हिन्दू राष्ट्र चाहिन्छ भनेर बोल्नु बेकार हो कि। 90% हिन्दू छ यार, अनि हिन्दू राष्ट्र नभएर के राष्ट्र हुने हो?
त्यही त त्यो
मगर्ने गुरुमी तपाईँको हो हिन्दू मान्छ भनेपछि मुसलमानले, नेपालको मुसलमानले गाई गोरु काटेर खाँदैन, टक्क गाई रहेछ ढोक्दो रहेछ मुसलमान, अब नौटङ्की हो कि के हो तर ढोक्दो रहेछ। बरु नेपालीहरूले गोरु खान्छ खाना, यस्तो खतरा
हिन्दू राष्ट्र यो मुस्लिम अहिले उफ्रिन्छ, यो किन आन्दोलन गर्नु पर्यो भन्ने कुरा।
मनाङ र मुस्ताङमा, सोलुखुम्बुमा, त्यहाँबाट पाँच थरमा, ताप्लेजुङतिर गएको कुनै पनि सिटीहरूले गोरु नखाएको मान्छे हुँदैन यार, कुनै पनि बाहुन सिटीहरूले।
के कुरा छ, हाम्रो गाउँमा जाने सिटिओ त्यो बाहुनले सबै खिच्ने त होइन भन्छ, लगे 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 अब लिएर आउँछ भोलि, भिरबाट झऱ्यो भन्छ, ठ्याक्कै भिरबाट झार्छ, थाहा छ नि त्यसलाई पहिले त्यसरी सुटी खिच्छ फेरि।
झारेर खिच्ने।
अनि एउटा बाहुनसँग म चाइना पढाएको थिएँ नि त, चाइनामा हामी त कस्तो भने मान्यो मान्नै पऱ्यो। पहिला स्कुल पढ्दाखेरि दार्जिलिङमा त्यो खाना मासु त्यो गोरु नै दिने हो, नेपाल आएपछि ढोग्ने चलन राखेर त्यो अहिले खान सक्दैन, दिगदिग लाग्दछ त्यो भमिट आउला जस्तो हुने।
ए अँ
त्यो बाहुनले यस्तो गोरु खाएको, अनि चाइनामा त गाई नै हो नि त, महँगो त चिज चाहिँ गाईको मासु दिन्छ कि, गाई पनि बच्चा नबनाएर राखेर खाली गाई।
हो कि ए
अनि मैले यो त गाईको मासु त कहाँ खाएको भनेर त, दाइ यो त चाइनाको गाई हो नि। यस्तो फटाहा थियो, मलाई त्यो देखेर यस्तो घिन लागेको त्यो मान्छे देखेर। उपाध्याय पाउनु यार, हामी घिन लाग्छ त्यस्तो खानु भने, त्यसले मजाले खाइरहेको छ, मरेछ कि त्यसले। मैले चाहिँ सिटीमा खाइदिएँ।
हिन्दू राष्ट्रको बारेमा त हिजो दाइले दिनुभएको थियो, सबै जनता चाहिँ पार्टीमा छ अनि कसले उठाउने यसको मुद्दा भनेर भन्नुहुन्थ्यो दाइले।
हिजो चाहिँ त्यहाँ मैले चाहिँ कुमार सुब्बालाई भनेको थिएँ एउटा डिनर गरिदेऊ भनेर, अनि त्यहाँ हामी गएको, बेलुका खाना त्यहाँ गरेको थियो कि उसले गएको,
कुमार दाईको त घरमै छ नि मजाको रेस्टुरेन्ट।
त्यहीँ गएको। अनि हाम्रो सबभन्दा ठुलो हिन्दूको नेता चाहिँ हाम्रो ग्रुपमा पेशल निरौला भन्ने छ एकजना।
हजुर
अनि उसले चाहिँ मैले अब रक्सीको पनि व्यवस्था कि भनेर सोधिरहेको थिएँ। रक्सी खाने खान चाहनेलाई खाने त होला, तर म रक्सीको आइटम राखिदिएको चाहिँ म भन्दिनँ, बेकारमा फेरि खानु रक्सी खान्छ सुरुवाल मुतेर फेरि चौपट गर्छ, उनीहरूको विश्वास हुँदैन, म चाहिँ भन्दिनँ, लोप्य खान्छ भने खा भनेर भन्थेँ।
हजुर,
अब कुमारले खान्छु भने चाहिँ किन नखा भन्थ्यो, खा भन्थ्यो। सबभन्दा ठुलो हिन्दू चाहिँ सबभन्दा बढी जाँड खान्छ। अब समस्या यही छ नि नेपालको त।
घिनलाग्दै हुन्छ नि यिनीहरू त। तपाईँको जोगी आमामा सबभन्दा ठुलो मठ उनीहरूकै 50,000 60,000 करोडको मठ छ उत्तराखण्डमा। दिनभरि खिर खुवाउँछ मान्छेलाई, एक टाइम लन्चमा जहिले पनि खिर फ्री। 50,000 करोड त त्यो जमानाको कुरा हो। म भेट्न गएको त्यति बेला त्रिपाठी थियो उत्तराखण्डको मुख्यमन्त्री, उहाँले बोलाएर गएको। उनीहरूको हेरेको नाम पो जोगी त, यस्तो पैसा आउँदो रहेछ, जति पनि खुवाउनु, न हिसाब किताब छ, न ट्याक्स तिर्नु परेको छ, उनीहरूको नाममा आएको डोनेसन कुनै पनि ट्याक्स तिर्नु नपर्ने, अडिट रिपोर्ट गर्नु नपर्ने। अनि गजब रहेछ नि त्यो देश त। बाबाको विरोधमा बोल्यो कि चट्यो बनाइन्छ, के हो, चुनावै हराइन्छ, के हो, लाख लाख उनीहरूको कार्यकर्ता छ अरे।
बाबाले
एउटाले भने त म सराप छु, मलाई जिताएन भने त इन्डियाको एउटाले पनि।
हो।
त्यो मधेसी एउटा मधेसी थियो नि, त्यो बबन सिंह थियो त, अनि त्यसको चिन्ह थियो नि, त्यो फाँसीको डोरी हेर्दा नि हार्यो भने मर्छु भनेर डोरी नै फाँसी बनाएको थियो, जित्यो फेरि बबन सिंह।
ल जी ल
बबन सिंह एकचोटि जित्यो, तर राजनीतिक पृष्ठभूमि त्यति राम्रो नभएकोले
बबन सिंह भनेको हाम्रो नेपालको,
बबन सिंह।
रौतहट काण्ड मचाउने।
अनि त्यो जेलै हालेको थियो नि त होइन?
अनि बबन सिंहले अरू नजानेको चाहिँ
त्यसको डिजाइन मलाई थाहा छ डाक्टर साहब, म तपाईँलाई भन्नु पछि।
त्यसले राम्रो पार्टी समातेन नि, खालि मन्त्री हुने चक्करमा कुद्यो।
होइन त, पार्टी त राम्रै समात्यो यसले अलिक।
त्यो त धेरै धेरै पछि पार्टीमा गएको, हामीसँगै थियो नि त्यो बेला, त्यो राम्रो पार्टीमै गइदिएन कि खालि मन्त्री बनाइदियो मात्रै भन्छ, उसलाई एउटा मन्त्री चाहियो भने। अनि त्यति बेला चाहिँ राजाको ज्वाइँले चाहिँ मलाई फकाएर चाहिँ दाइ ल म प्रचण्डसँग कुरा मिलाइसक्यो, 30जना सांसदको जिम्मा लगाएको छ, मलाई पनि 6 महिनालाई अर्थमन्त्री बनाउँछ भनेर। अनि मैले त्यो कुरा त राम्रै हो, तर 30जना चाहिँ कहाँबाट ल्याउने? मसँग चाहिँ 4जना मात्रै थियो बेला, हाम्रो पार्टीको 2जना, अनि यही त्यो थापाहरूको पार्टीको थियो 2जना थियो, 4जना मात्रै छ मसँग भन्यो, जनजाति पार्टीहरूको 4जना छ भनेपछि। अनि बबन सिंह पनि मैले बोलाइदिएपछि बबन सिंहले चाहिँ लबिङ गरेर आएको छ, हामी चाहिँ उसले भनेर आएको जस्तो गइदिनु पऱ्यो र ऊ मन्त्री खाने हो। मैले हामीलाई पनि त्यस्तो पैसा चाहिँ चाहिने होइन, हामीलाई पावरफुल मिनिस्ट्री पनि चाहिँदैन, एउटा राज्य मन्त्री दिइदिनु, किनभने हाम्रो जस्तो यङ छ केटाहरू फेरि क्याबिनेट मिनिस्टर माग्दा अलिक नराम्रो पनि देख्ने, प्लस फेरि पैसा देखेपछि बौलाउँछ भोलि भएको पार्टी पनि डुबाउँछ भनेर चाहिँ राज्य मन्त्री मात्रै देऊ भनेको मैले। अनि त्यो राजबहादुर बौलाएर लागेको थियो, ऊ अर्थमन्त्री बन्ने हो त्यहाँ आम्मा। नगरकोटसम्म पुऱ्यायो नि त्यसले, कतिजना सांसदलाई नगरकोट पालेर
दाइले एउटा पार्टी खोल्नु भएको थियो नि डाक्टर साहब, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, राष्ट्रिय पार्टी, के
होइन राष्ट्र पार्टी।
राष्ट्रिय पार्टी।
भयो दाइ त्यो पार्टी?
यस्तो हो क्या, पार्टीलाई धान्नको लागि हामीले चाहिँ के हेऱ्यौँ भन्दाखेरि हामीले गोजीबाट अलिअलि पैसा हालेर गर्छौँ भनेर त्यसरी नसम्झाउँछ। पार्टीको लागि कहीँ न कहीँको सहयोग चाहिने रहेछ, त्यो कुरा हामीसँग पुगेन। नपुग्ने भनेको हाम्रो मान्छेहरू एउटा अर्कामा खेल्दै खेल्दै जाँदा सब बिग्दियो कि लास्टमा, कोही कहाँ बिक्यो, कोही कहाँ बिक्यो,
लु सेयर गर्ने होइन?
केही राजाले किनिदिए, केही केपी ओलीले किनिदियो। केपी ओलीको पिए एउटा राई लिम्बू थियो, त्यसले लग्यो नि त्यो हालेर।
ए अनि लक्ष्मण थारू त सांसद थियो नि दाइ? ए सांसद थिए त।
लक्ष्मणलाई बनाएको छैन, राजकुमार नालबो र रुक्मिणीलाई बनाएको, रुक्मिणी चौधरी।
त्यतिखेर सञ्जय शाहसँग पनि तपाईँले एकता गर्न खोजेको नि, एकता भएन।
त्यो सञ्जय शाह आफै मन्त्री दाइ, आफै पार्टी फुलाउनु पऱ्यो, पैसा 6 करोड चाहिन्छ भन्छ, के भने त्यसले त उल्टा दिने पो हो, त्यो उल्टा माग्ने हो त नि, कस्तो खालको मन्त्री हो त्यो? फटाइ पनि अति फटाइ नै, त्यस्तो फटा भन्ने मान्छे
तपाईँले उसलाई पार्टीमा तान्न खोजेको होइन, उसले चाहिँ तपाईँलाई पार्टीमा तान्न खोज्यो, तानातान खोज्यो तपाईँहरू।
उसको पार्टीमा गएर मलाई कामै छैन क्या। मेरो मान्छे बरु त्यहाँ 10% हुन्छ पहाडीहरू, मधेस मेरोमा 1% पनि छैन, मलाई के काम छ पार्टीलाई?
हजुर मेरो दाइ।
के मैले चाहिँ खाली सिसी बेच्न आउने मान्छेलाई भोट हाल्नु आउने त्यही कुरा। मधेसको पार्टीमा त पहाडीको त 6 ठाउँ, किनभने पहाडी 10-20% हुन्छ क्या।
हो र, म मिटिङमा चाहिँ कता हुन्छ, म त दाइ गरेर निक्लिन लागेको।
पहाडीको पार्टीमा मधेसको कामै हुँदैन।
अँ,
जस्तो मेरो जिल्लामा एउटा बाहुन पनि छैन, मलाई बाहुनले चाहेर हराउनु पनि सक्दैन, नत्र भने केपी ओलीले पहिल्यै हराउँथ्यो नि मलाई।
लाग्नुपर्ने हो त दाइ।
टिकट नलिएर स्वतन्त्र लड्दै हराइदिन्थ्यो नि, बाहुन नभएर नसकेको
हजुर हजुर। हजुर हजुर।
ए
सिङ्गल जात भयो नि त हाम्रो, सिङ्गल जात हुन्छ त्यस्तो छ सक्दैन क्या, नत्र 20% त बाहुन भइहाल्छ प्रत्येक जिल्लामा।
ल ल।
अनि त्यो 20% बाहुनले चाहिँ खेल्ने हो नि त, हाम्रोमा 1% पनि छैन, त्यसको टिकट मलाई मतलब पनि भएन।
डाक्टर साहब 20% उहाँले खेल्छ अब।
बाहिर खाउँ,
सुनको मगन भयो।
लिनु खाऊ न।
सिङ्गो मगाउँ,
म एक दुईवटा यतिकै खाइहाल्छु।
खाउँ खाउँ। पार्टीले पैसा नदेऊ, एड नदेऊ भन्छ कि कम्युनिस्टहरूलाई एड नदेऊ भनेर भन्नु आउँछ। कस्तो देश होला कङ्ग्रेसको मान्छे?
कङ्ग्रेसले इन्डिया गयो।
त्यस्तो त उनीहरूले कुनै संसारै देखेको छैन होइन। भनेको मतलब पैसा आयो भने कम्युनिस्ट राम्रो चल्ने भयो, यिनीहरू सिद्धिने भयो भन्नु खोजेको हो कि। एडै नदिएर ढाल्नु भनेको त त्यो धेरै नराम्रो कुरा हो नि त। देश त तहस नहसै हुन्छ नि यार। देश तहस नहस भयो भने त बल्ल अनि राजा पनि त आउने हो। राजा नत्र कहाँबाट ल्याउने, कसरी ल्याउने यार राजालाई? कहाँबाट ल्याउने राजालाई? मैले ल्याएर त ल्याउनु सक्छ? म त, हामीहरू त जिल्लै राजावादी हो नि, हामी त जिल्लै राजालाई सहयोग गर्ने मान्छे। तर मेरो 5000 जनसङ्ख्याले नेपाल राजा ल्याउनु सक्ने होइन कि। नेपाल राजा ल्याउने भनेको बाहिरको एउटा पावरफुल पावरले ल्याइदिने हो, नेपालको पावर ल्याउने होइन। को ल्याउने नेपालको पावर? कहाँबाट ल्याउने? कसको हैसियत छ, कुन चाहिँ पार्टीको हैसियत छ? ल राजा ल्याउनुपर्छ भन्नु पर्छ भन्नुहोस् त, मार्छ त्यसलाई। त्यसरी बोल्यो भने त बोल्नै हुँदैन नि।
कुनै वैदेशिक शक्तिले सहयोग गर्नुपर्छ
त्यसको लागि त डिस्टर्बेन्स आउनु पऱ्यो, युएन छिर्नु पऱ्यो, लडाइँ ठुलो हुनु पऱ्यो, युएनले आएर ठोक्नु पऱ्यो, अनि पो बल्ल राजा आउने भयो त। कहाँ त्यतिकै राजा भनेको आउनु सक्छ? त्यो राजा पोखरा घुम्दै जाठाँदै हिँडेर गफ्दैन हुन्छ यार।
सायद असल वरिपरि छ अरे कि।
तर राजा गएको चाहिँ छैन क्या नेपालमा, नबुझेको मान्छेले।
हो।
गएको भए 50,000 सेक्युरिटी पाउँछ, नागार्जुन दिन्छ गएको मान्छे। गएको मान्छे रातको रात कुदी कुदी कहाँ कहाँ पुग्नुपर्छ। अरू देशको राजाहरू भाग्दा भाग्दा हैरान हुन्छ।
त्यहाँ पनि पस्छ।
हाम्रो देशको राजा त टक्कै एउटा घरबाट घर छोरे जस्तो 20 र 22 चक्के ट्रकमा सामान लिएर गएको छ। उसको त त्यो घरै होइन। जस्तो राष्ट्रपतिको 5 वर्ष काल सकेपछि उसले घर छोड्नु पर्दैन नि त। राजा नेपालको त्यो हिसाबले पैसा हो कि उसले त्यो जनतालाई उसले बेचेर खाएको हो नि। त्यो दरबार त उसले बेचेको हो, बेचेको दरबारमा बस्नु पाइन्छ त नि। उसको ठाउँ हटिसकेपछि त्यहाँ त अब अर्को राष्ट्रपति आउँछ। अझै नेपालीहरूले यतिसम्म त राम्रो गर्यो, कमसेकम राष्ट्रपति भवन बनाएन भन्न, कमसेकम म्युजियम त बनाइदियो। त्यो त त्यसलाई रेस्पेक्ट गरेको नेपालको जनताहरूले, त्यो बुझ्नुपर्छ त्यसरी। नत्र भने त्यहाँ त विद्यादेवी भण्डारी बस्ने हो, रामचन्द्र त्यो के अरे रामबदन यादव बस्ने थियो त्यहाँ भने त्यो बस्नु दिएन नि त। त्यो बस्नु किन दिएन भनेर त्यो पब्लिक विचार हुन्छ नि, पब्लिकको सोच भोलि गएर डेन्जर हुन्छ भनेर नै गर्न दियो। अनि म्युजियम बनाइदियो। नभए एउटा देशको राजालाई खेद्दाखेरि 22 चक्के ट्रकमा 20वटा ट्रकमा सामान हालेर पठाउँछ होइन, अनि 50वटा सशस्त्र पुलिस दिएर पठाउँछ, पठाउँदैन। राजा त अहिले पनि राजै छ नि, खालि यति हो कि भत्ता मात्रै नपाए त हुन्छ क्या।
झन् राजा
अहिले त झन् साह्रो उसलाई केही फरकै पर्दैन।
झन् मासै लिएर हिँड्छ त।
गुडुडुडु टिका टाला दिएकै छ, त्यसले वर्षमा टिकट लगाएकै छ।
नेपालमा राजगद्दी छोडेको पनि अलिकति फरकै भयो नि डाक्टर साहब।
यो श्रीमती हो।
ए पत्रकार पो भने त ए चिना।
पत्रकार उहाँ।
पत्रकार त अहिले पेन छैन कि, पेन भएको त डेन्जर हुन्छ है। पत्रकारलाई पेन दियो भने त बन्दुकै चाहिँदैन नि त, मैले त सकाइहाल्छु नि।
मनिकले हो
दाइ मनिकले।
अब अहिले यो भाइको हातमा क्यामेरा छ होइन, यसमा सबै रेकर्डहरू पनि भइहाल्छ होला। अनि बन्दुक के चाहिन्छ उसलाई?
अघिदेखि सबै भयो रेकर्ड, अघिदेखिको सबै रेकर्ड
बन्दुक चाहिन्छ त उसलाई? चाहिँदैन।
एउटा एपिसोड बनिहाल्यो।
नेपालमा राजा मान्छेले राजाको राजा फेरि आउँछ आउँछ आउँछ, राजा गएको कहाँ छ भनेको म त आफै सबै बोल्छु। त्यो रामचन्द्र, भगवान् रामचन्द्र चाहिँ जङ्गल वनमा गए जस्तो हो क्या, हतियार लिएर गएको थियो नि मान्छे। यार वन जाँदा हतियार लिएर जानिदिन्छ, हामीलाई जेलमा हाल्दाखेरि हामीलाई बन्दुक र तरवार लिएर जानिदिन्छ दिँदैन नि। उनीहरू त पुरै हतियार लिएर गएको, त्यो लडाइँ गर्नु गएको हो कि त्यो एउटा कजको लागि गएको मात्रै हो, कज त लिनु त खोज्नु पऱ्यो नि।
दाइ रामायणको कुरा गर्दै हुनुहुन्छ, के जान्नुभयो?
त्यही भएर हाम्रो राजालाई कसैले खेद्नु पनि सक्दैन, हाम्रो कसैको औकातै छैन राजा खेद्ने। सबै पार्टीमा राजाबाजी टन्नै छ क्या, तर यति हो कि त्यति बेलाको मान्छेको पब्लिक सेन्टिमेन्टले राजाको एन्टीमा गइदिएको मात्रै कारण हो। पार्टीहरू त अहिले पनि राजाको मान्छे छ नि, तर मान्छे पब्लिकले चाहिँ कसै राजा चाहिँ घिनाइदियो कि त्यति बेला। राजासँग नजिक हुने ठाउँ पाइँदैन, जति राजाले बनाएको मन्त्रीहरू एकजना पनि काम लाग्दैन, त्यही भएर त गाह्रो भएको। न त राजालाई त सबैले माने हो नि। अनि अर्को राजाको एउटा प्रब्लम के भइदियो, जहाँ पनि गयो राजाले सोध्नु नहुने कि स्कुल छ छैन भने गुड भन्ने, हस्पिटल छ छैन गुड, के भने कुरै बुझेन, गुड पनि हुने त्यो चाहिँ त्यो त ब्याड हो नि त्यहाँ। तुरन्तै मन्त्री बोलाउने, सिडिओ बोलाउने, डाइरेक्टरहरू को कोलाई बोलाउनुपर्छ, ल के हो त यहाँ यस्तो चिज छैन भन्नु त कहाँ कहाँ गुड। मैले कुरै बुझ्दिनँ कि चाहिँ साँच्चै कि चाहिँ उहाँले चाहिँ उहाँलाई भाषै नआएर हुनसक्छ। अब भाषै नजाने हो भने मान्छेले हिन्दी फिल्मतिर नौटङ्की गरे जस्तो हो कि स्कुल छैन भने गुड। नेता भए त मार्थ्यो होला, राजा हो गर्नु सकेन
त्यतिखेर 62 63 भन्दा अगाडिको भ्रमणमा जे गरे पनि गुड।
भने गुड। माओवादीले क्षति एकदम पुऱ्याएको छ, यो हस्पिटल भत्काइदियो, स्कुल भत्काइदियो, गुड। के भनेको मान्छे बनाउँदैन त्यसो भनेपछि राजालाई सबैले मान्छ नेपालीहरूले, त्यो कसैले चाहिँ शङ्का गर्नै पर्दैन कि राजालाई आऊ भन्ने आइरहेछ, राजालाई खेद्यो भन्नु बेकार हो। राजा गएकै छैन यार, आफ्नो प्रपर्टीमा मजाले गएर बस्नु पाएको छ अहिले। 15 रुपियाँ मैले दिएको थियो, ठुलै वन पाएको छ, कहाँ 15 रुपियाँ मात्रै तारबार लगाएको छैन, वाल लगाएको छैन, होइन है, राम्रो राखिदिएको छ। यति हो कि उहाँले पाउने भत्ता पाएन, उहाँको बच्चाले अब छोराछोरीले नातिभाइ त्यति त हो नि, अरू के कम भएको छ उहाँलाई? मान्छेले नबुझेर चाहिँ के भन्छ राजा अब आउँदैछ भन्छ, कति नै राजा चाहिँ विदेश भागेको छ, कहाँ भागेको छ? मजाले चाहिँ वर्ष वर्षमा टिका लगाएकै छ, वर्ष वर्षमा पब्लिकले गएर ढोकिदिएकै छ, त्योभन्दा बढी कति गर्ने? अब यति हो, राजा हो, राजाले एउटा राम्रो चिज चाहिँ के गर्नुपर्ने भने मलाई तलब सलब भत्ता केही चाहिँदैन आफै भन्नुपर्ने, भनेन भने मात्रै त हो नि। राजालाई रेस्पेक्ट गरेर राजा बस्ने दरबारमा राष्ट्रपतिलाई राखेन नि कहिले, त्यसलाई म्युजियम बनाइदिएको छ। म्युजियम भनेको आजको जेनेरेसनको मान्छेले एक यसो हेर्दाखेरि त्यो चाहिँ मन्दिर जस्तो हो कि भगवान् पूजा गर्ने ठाउँ जस्तो हो। तिमीले त्यहाँ टिकट काटेर गएको छौ, संसारमा कुनै देश देखेका छौ राजा खेलिसकेपछि राजा बस्ने ठाउँमा म्युजियम बनाएको भनेको कहीँ पनि हुँदैन। त्यो पछि जो मान्छे सेकेन्ड मान्छे आउँछ त्यो मान्छे गएर बस्ने हो त्यहाँ। जस्तो राष्ट्रपति बस्नु भन्यो होइन, रामवरण यादव बस्यो नि, अहिलेको राष्ट्रपति पनि बसेको छैन नि। त्यो भनेको उनीहरूले पनि रेस्पेक्ट गरेको, उनीहरूले मुखले बोल्नु नसकेको हो। भाषणमा अब ज्ञानेन्द्र शाह भन्छ होला यिनीहरूले, अगाडि गयो भने ढोक्ने नै हो, म लाइभ देखाएँ, मैले ढोकेकै हो, यिनीहरूले पनि ढोकेकै हो। त्यो भएर हामी पछाडि बसेर ढाँट्नु हुँदैन कि, पछाडि बसेर गेम खेल्ने, बोल्ने, अर्कालाई जे पायो त्यो बोलिदिएर काम केही पनि छैन। सबै अझै म्याक्सिमम् चाहिँ कम्युनिस्टले बढी मान्दो रहेछ राजालाई, मैले देखेको। बरु कङ्ग्रेस अलिकति धेरै नमान्ने रहेछ, कम्युनिस्ट बढी मान्ने रहेछ कम्युनिस्टहरूले। यसमा मैले कम्युनिस्टको राम्रो राम्रो नेताहरू देखेँ, किङलाई चाहिँ रेस्पेक्टै गर्ने रहेछ। र त्यो राजाको त्यो मेन दायाँ बायाँ कि राम्रो छैन कि, अनि त्यसलाई ब्रेक गर्नु नसकेर राजाको पालामा सबैभन्दा राम्रो नेता कार्यकर्ता बनाउन सक्ने र पपुलर नेता थियो, तर उसलाई सिधाइदियो नि त्यो हेमबहादुर मल्ल। त्यो मान्छे भएको आज मधेस आन्दोलन उठ्नु पनि पाउँथ्यो। त्योसँग त्यस्तो दिमाग थियो र त्यसले मधेसीलाई राम्रो गर्थ्यो कि त्यसले पहाडीलाई राम्रो गर्थेन। फेरि रियल मधेसी नेतै जस्तो थियो ऊ। त्यस्तोलाई सकाइदियो। दौरा सुरुवाल बनाऊ भनेर भनेको त राति बिहान मन्त्रीमण्डलमा नामै छैन। त्यस्तो गर्दा यो फ्रस्ट्रेसन भएर मान्छे धेरै बिग्रिएको छ।
राजाले नियुक्त गर्नेवाला त्यो मन्त्री
पहिला राजाले बनाउने भनेको कहाँ राजाले बनाउनु पायो त, पछि त शरदचन्द्र शाहले बनाइदियो। अनि राजाले के गर्यो फेरि सचिव बनाइदियो। अनि मन्त्री एउटा व्यक्तिले बनाएर सचिव राजाले बनाएपछि त त्यो देश त चल्नै गाह्रो भयो। जस्तो अहिले के गरिरहेछ त, तिनवटा सरकार भन्दैछ नि त। त्यो तिनवटा सरकार भन्ने बित्तिकै त्यो हामीलाई चाहिँ गाह्रो बनाइदिएको, हामीलाई चाहिँ निकम्मा एकदम बेकुफ जस्तो बनाइदिएको छ। स्थानीय पनि सरकार हुन्छ र स्थानीय सरकार भनेको त स्थानीय भनेको त हाम्रो अन्डरमा बस्ने हो नि प्रदेश हो। तर यहाँ के गर्थ्यो, केन्द्रले स्थानीय सरकार भन्यो। तिन तह सरकार भनेपछि कसरी काम गर्ने त? हामी जाने कहाँ त? अब यो घर छ नि जहाँ बनाएको छ नि, यो पनि स्थानीय तहमा पर्छ भनेपछि यसको आफ्नै सरकार बनाइदिएपछि मेयरलाई चाहिँ मुख्यमन्त्रीभन्दा माथि राखिदियो भने कसरी काम गर्छ मुख्यमन्त्री? जस्तो 11वटा जिल्लामा त 11वटा मेयर हुन्छ, मुख्यमन्त्री त 11 जिल्लाको एउटा मात्रै हुने हो नि त। तर यहाँ मिस्टेक के गरेछ, प्रत्येक मेयरलाई मुख्यमन्त्रीभन्दा माथि राखिदियो। कामकाजको हिसाबले थाहा हुन्छ नि, पद मात्रै दुईवटा तिनवटा चारवटा गाडी दिएर हुन्छ र मुख्यमन्त्रीलाई खालि सेक्युरिटी सरर हिँडाएर त भएन, कामै छैन। काम नभए बिचरा के गरोस् त, पास केही पनि हुँदैन। तल जाँदाखेरि स्थानीय सरकार भनिदियो, माथि जाउँ केन्द्र सरकार भनिदियो, काम केही नहुने।
सङ्घीयताको ढाँचा मेन्टेन गर्नलाई मुख्यमन्त्री बनाए जस्तो छ होइन डाक्टर साहब?
अनि इलेक्सन नै गलत गरे यिनीहरूले, चुनाव नै पहिला प्रदेशको पहिला चुनाव, त्यो पछि स्थानीय चुनाव गर्नुपर्छ। यहाँ त स्थानीय चुनावपछि प्रदेश गर्थ्यो नि, त्यो भनेको मिस्टेक हो नि, त्यो गर्नै मिल्दैन त्यसरी। हेलो खोइ अँ अँ
हिँडिहालेँ, पहिला एउटा चिजको उत्तर दिनुहोस् अनि हिँडिहाल्नु।
अँ
हो त डाक्टर साहब, त्यो स्थानीय सरकारको कुरा, सङ्घीय सरकारको कुरा, त्यसमा के छ तपाईँको विचार?
होइन, जस्तो जिल्ला समन्वय समिति पनि छ नि त, इरेभेलेन्टै छ नि त।
हजुर हजुर।
जिल्ला समन्वय समिति के काम छ र? यो त्यही टाइपको कुरा हो कि अब अहिले स्थानीयलाई पावरफुल गराइसकेपछि केन्द्रमा केन्द्र भइहाल्यो, त्यसो भने प्रादेशिकले के गर्ने त? उसले डिक्टेटै गर्न पाएन, इन्स्ट्रक्सन नै गर्न पाएन। त्यो छ, विकल्प छ।
अनि उहाँ सांसद हुनुहुन्छ होइन, उहाँले आफै चाहिँ हाम्रो काम भएन, हामी पेन्डुलम भयो टाइपको कुरा गर्नुहुन्छ।
हो नि, त्यो इन्फर्मल अझ कडा हुने नै भयो, तर फर्मल पनि त उनीहरूले असन्तुष्टि जाहेर गरिराखेकै छन् नि त। हाम्रो चाहिँ प्रादेशिक अधिकार सङ्कुचन गर्ने, नियन्त्रण गर्न खोज्ने, नदिने, कन्जुस्याइँ गर्ने भनेर 2 नम्बर प्रदेशले त दर्तै गरायो नियम बनाउँछु भनेर।
होइन, धेरै प्रब्लम छ नि हामीलाई त अहिले। होइन दाइ, जिल्ला जाउँ, अब जस्तो उहाँहरू जस्तो एक्सपिरियन्स भएको मान्छेलाई थाहा भएको, जिल्ला जाउँ गाली मात्रै खाने, जानु पनि सक्दैन जिल्ला, नजाऊ आएन भन्छ होइन। जाउँ के भनेर जाने, के प्रोजेक्ट के छ हामीसँग, केही छैन, प्रोग्राम केही छैन। गएर के हामीले रक्सी कोदोको रक्सी खाएर आउनु त? अब तलब दिएको छ 45,000, चिया खानु पनि पुग्दैन। एकचोटि जिल्लामा 1 लाख रुपियाँ खर्च हुन्छ, त्यो कहाँबाट ल्याउने? मैले गएर चाहिँ के अनि सिडिओहरूलाई गएर घुस माग्ने, तपाईँ खानुहोस् अनि मलाई पनि दिनुहोस् भन्ने त अब मैले गर्ने के त ल? धेरै प्रब्लम छ मैले देखेको त। हो, कहाँबाट नचाहिने काममा लागेको छु, कस्तो प्रोफेसनमा लागेको थिएँ मैले। यसलाई प्रोफेसनै भन्नुपर्छ अहिले, किन कामसाम छोडेको छु नि त, यो पनि धन्दै हो नि मेरो लागि त अहिले। यस्तो धन्दा जो चाहिँ पहिल्यै थाहा नभएको कि, अरू व्यापारमा त थाहा हुन्थ्यो, एक खर्च एक हाल्यो भने दुई आउँछ कि भन्ने, यसमा त अनि त गाह्रो रहेछ नि त। अब ठग्ने कुरा आएन, करप्सन गर्ने कुरा आएन, त्यो भनेको चोरी काम भयो।
गएको गएकै मात्रै भयो।
चोर्ने भयो, राजनीति किन गर्ने, चोर्ने सिधै गयो भइहाल्यो नि। एकदम प्रब्लम छ अहिले। उहाँहरू पोलिटिक्स नगरेर उहाँहरू त बचेको, हामी त बर्बाद भइसक्यो नि। अब पछि के हुन्छ भनेर कुर्नेसम्म त न हाम्रो नाम रहन्छ न हाम्रो इज्जत रहन्छ, केही कामै छैन।
आज पनि एउटा प्रोग्राममा गएर आयो, जडीबुटीको एउटा के भन्छ फ्याक्ट्री बनाउने यताउति, न डिजाइन गर्नु सकेको छ उनीहरूले, कुन जडीबुटी कहाँ फल्छ त्यो पनि थाहा छैन। कस्तो खालको डक्टर्सहरू, पिएचडी डक्टर्सहरू आएछ
सामाजिक विकास मन्त्रालय,
मन्त्रालयको मन्त्रीहरू मलाई गजब लाग्यो, सांसदहरू हाँसी हाँसी जोक गर्दै भनिरहेछ कुन जडीबुटी खालि के भइरहेछ, जुन जडीबुटी हाम्रो देशमा उत्पादन हुन्छ त्यही जडीबुटी इन्डियामा गएर हामीले महँगोमा किन्नु परेको छ, त्यति चाहिँ बुझेर आएछ, अरू केही थाहै छैन। त्यो किन चाहिँ इन्डियामा गएर उत्पादन फर्ता आउँदाखेरि हाम्रोमा महँगो भएको कारण थाहा छैन त्यसलाई। ट्रान्सपोर्टेसन इन्डियामा जानु पऱ्यो नि, यहाँबाट इन्डिया जाँदाखेरि ट्रान्सपोर्टेसन छ र कस्टम छ फेरि हाम्रै सामान, त्यो पछि त्यही सामान फेरि उताबाट आउँदा ट्याक्स छ, फेरि ट्रान्सपोर्टेसन छ, त्यसले गर्दा महँगो भएको हो त। यस्तो केही दिमाग छैन। अब यिनीहरूले कुन चाहिँ एनजिओले पैसा दियो आयो खानलाई मात्रै ल्यायो, अब त्यहाँ पानी मात्रै दिएको छ, जुस सुस खाएको के के खाना खाएको भनेर पैसा काटिन्छ होला। यस्तो प्रब्लम छ नेपालमा। अस्ति यही मन्त्रालयले अस्ति एउटा प्रोजेक्ट ल्याएको थियो, हस्टेलहरू गर्ने गाउँ गाउँमा गएर, यही छैन।
त्यो सामाजिक विकास मन्त्रालय।
त्यति बेला मैले के भनेको थिएँ, सबैभन्दा पहिला कुरा चाहिँ यस्तो कुरामा त्यहाँ बोलेर कामै छैन, किनभने त्यहाँ बुझ्ने मान्छे छैन, हावामा बोलेर हुँदैन, भाषण गरे जस्तो बोलिदिने हाम्रो सांसदहरूलाई थाहै छैन कि के बोलिरहेछ। अध्यक्षलाई नमस्कार गरेको छ, उपाध्यक्ष भनेको छ, कुन के साथी, किन दुनियाँलाई सम्बोधन गरेर बस्ने? टेबल टक बसेको छ हामी, हेर हामी त डाइरेक्ट कुरा गरिरहेको छौँ नि यसमा त, फेस टु फेसमा दुनियाँलाई नमस्ते गरेर गरिसक्यो बिहान, फेरि गरेको छ, वाक्कै लाग्यो, कति गर्ने, दिक्क हुँदैन। म त वाक्कै लाएर फर्केर आइदिएको। अनि मैले त्यसलाई के भन्यो भने हस्टेल गर्ने, यो गर्ने, स्कुलमा यो बनाउने, सबभन्दा पहिला जे गर्ने छँदैछ, टिचर खोइ भनेर सोधेको, कहाँ छ टिचर तपाईँको? रक्सी खाएर आउने टिचर लिएर आउने तपाईँले म्याथ्सको टिचर ल्याउनु, गभर्मेन्ट स्कुल किन जिरो छ नेपालमा? म्याथ्सको टिचर लिएर आउनुपर्छ, तपाईँले लोकसेवामा चाहिँ नेपालीमा गराइदिनुहुन्छ, अनि त्यो राम्रो राम्रो टिचर सब फेल भएर जान्छ। इङ्ग्लिस टिचर ल्याउनुहुन्छ, त्यही प्रब्लम आयो। साइन्सको टिचरको त्यही प्रब्लम छ। त्यही भएर गभर्मेन्ट स्कुल बर्बाद भएको कारण के हो? 21जना उपसचिव लेभलको मान्छेको एकजनाको बच्चा सरकारी स्कुलमा छैन, अनि कसरी चल्छ त्यो? सबै उनीहरू आफै टिचरहरू, उनीहरूकै बच्चा छैन सरकारी स्कुलमा, कारण उनीहरूलाई थाहा छ उनीहरूले पढाएको मिस्टेकहरू धेरै छ, त त्यो भएर उनीहरूले नपढाएको त्यो स्कुलमा। नत्र त इन्डियामा एउटा कल्चर के छ भने छोरा जुन स्कुलमा पढ्छ नि, आमाले सकेसम्म त्यो स्कुलमा टिचिङ गर्नु पाओस् भन्ने एउटा सोच हुन्छ इन्डियामा। नेपालमा त्यो सिस्टमै छैन, किनकि नेपालमा गभर्मेन्ट स्कुल जिरो लेभलमा छ, सारा नेतै नेता, त्यही टिचर हिजोमा टिचर थियो, जय नेपाल भन्ने पढाइरहेको थियो, आज मन्त्री भनिदियो, कोहीले मुख्यमन्त्री, ल के गर्छ? अनि यस्तो मान्छेहरूले पढाएर हाम्रो छोराछोरीलाई हामी त्यहाँ हाल्न सक्छौँ त? ल म्याथ्सको सम्बन्धी म्याथ्सको मात्रै तिमीले इक्जाम लिएर ल्याउ न, टप चाहिँ टप स्टुडेन्ट टिचर आउनु सक्छ हामी। इङ्ग्लिसको मात्रै त्यसलाई हामीले इक्जाम लिनुपर्छ कि कहाँ कहाँ त्यसलाई यत्रो यत्रो किताब दिएर चाहिँ लोकसेवा भनेको नाममा त्यहाँबाट यस्तै खालको भावनाहरू आउने, जो मान्छे गाउँमा पढेको हुन्छ त्यही मान्छे पास हुने, अमेरिका पढेको, अस्ट्रेलिया पढेको, इन्डिया पढेको पास गर्नै सक्दैन नेपालमा। कारण त्यहाँ नेपालीको सब्जेक्टहरू एभाइलेबल छैन। त्यहाँ किन चाहिँ ए लेभल ओ लेभल भनेर चाहिँ पपुलर भयो? जे चिजलाई बेसिक कुरा चाहिन्छ त्यो चिज मात्रै पढाउँछ त्यसमा, दुनियाँ 8वटा सब्जेक्ट पढाउने होइन नि त। नेपालमा त्यो छैन। मैले एकदम नराम्रो, जस्तो म्याथ्सको टिचरलाई म्याथ्स सम्बन्धी इक्जाम दिउँ, त्यो पछि हेर इन्डियाको टप कलेज पास आउट भएको टिचरहरू आउँछ हाम्रो सरकारी स्कुलमा त, तर छैन।
एजुकेसन सिस्टम खराब छ है।
कुनै को नेताको अरे थाहै अस्थायी भनेर 30 वर्ष खाइसक्यो त्यसले पैसा, मर्ने बेलामा के थाहै हुनु पऱ्यो त्यसलाई? अस्थायीमै 30 हालिसक्यो वर्ष त्यसले, अब के 60 वर्षमा थाहै हुने त? नेपाल एकदमै प्रब्लममा छ यो बेलामा। मैले देखेको Not only education, education भएन पनि यो एजुकेसन भनेको चाहिँ शरीरको सबै पार्ट हेर्नुहोस्, सबै पार्ट हाम्रो इम्पोर्टेन्ट हो, डाक्टर साहब यहाँ हुनुहुन्छ, तर सबैभन्दा मेन इम्पोर्टेन्ट यही पार्टमा पनि एउटाले सबै कुरा बिगार्न सक्ने भनेको किडनी हो।
एजुकेसन सिस्टम पनि।
त्यही भएर चाहिँ हाम्रो एजुकेसन भनेको चाहिँ किडनी रहेछ होल देशको। त्यो एजुकेसन राम्रो भयो भने न्यायपालिका राम्रो हुने भयो होइन। अहिले न्यायपालिकाको यत्रो प्रब्लम आएको छ, त्यही एजुकेसन त्यहीँबाट पढेर गएर हो नि, कुनै अस्ट्रेलिया र अमेरिकाबाट पास आउट भएर आएको केटाहरू छैन त्यहाँ। त्यही एजुकेसन बिग्रियो भने गृह जाने भयो, होम मिनिस्ट्री भने त्यही मान्छेहरू पढेर गएको छ, जहाँ चाहिँ पुरा डन्डा हानेर मान्छेलाई कुटिया कुटै छ। त्यही एजुकेसनबाट आर्मीमा जान्छ, सिभिल एभिएसनमा पनि त्यही एजुकेसनमा पाइलट जाने भयो, जो फ्यान्सी ल्याएर खाएर प्लेन उडाइरहेको छ। कारण के हो भने रक्सी खायो भने मुख गनाउने भयो, बिफोर 72 आवर्स उनीहरूले खानु पाउँदैन, 72 घन्टा अगाडिसम्म उनीहरू रक्सी खाएको हुनुहुन्न भनेपछि उसले के गर्छ, फ्यान्सी खाइदियो अनि उडायो पुरा फुल ट्रिपमा।
त्यसलाई लुक्लाको एयरपोर्ट के मतलब, मनाङको एयरपोर्ट के मतलब, त्यसलाई केही थाहै हुँदैन, यत्रो देख्ने हो त्यसले के गर्छ त नि। एजुकेसन राम्रो भएन पनि होल नेपालको मन्त्रालय नै डिस्टर्ब भएर आउँछ, होल मन्त्रालय राम्ररी गर्नु। यो एजुकेसन मिनिस्टरलाई चाहिँ अलिकति राम्ररी पेल्न सकेन भने चाहिँ बर्बाद हुन्छ। मैले देखेको अस्ति मैले त्यो मान्छेले बोलेको देखेको, केही छैन। अब हामी यसो जान्छु भन्ने पनि छैन, यसो जान्छु भन्ने पनि छैन, तपाईँहरूले लेखेर दिनु पऱ्यो त्यो भन्ने पनि छैन। मिटिङ सक्यो सक्यो, तपाईँको के को लागि गरेको त्यो पनि बुझेन। जस्तो आजको पनि त्यही प्रब्लम। चाइनामा जुन जडीबुटी जान्छ यिनीहरूले खालि इन्डिया भनेर थाहा रहेछ, सबभन्दा बढी जाने महँगो जडीबुटी नेपालमा जाने, जस्तो सतुवा जाने चाइना हो, सेतो चिनी जाने चाइना हो, महँगो महँगो जडीबुटी चाइना जुन जान्छ त्यो चाइनामा जाने जति जडीबुटी छ तपाईँको यिनीहरूलाई थाहै छैन। त्यो जडीबुटी हामीले यहाँ बनाउनु मिल्छ नबनाउनु, तर हामीले विदेश लानु नपाउने भनेर हाम्रो नियम छ, वन मन्त्रालयले बनाएको कानुन छ। त कानुन सक्सेस कहाँ भएको छ? गइरहेको छ त सामान। हामीले यहाँ मेडिसिन सरकारले नै मेडिसिन बनाएर चाइनालाई बेच्ने हो भने हामीले सक्छौँ, इन्डियालाई बेच्ने हो भने हामीले सक्छौँ, अनि हाम्रो देशभित्र बेच्ने हो भने हामीले सक्छौँ। हामीले चाहिँ उनीहरूसँग कम्पिटिसन गर्छु र उनीहरूको त्यहाँ सामान पनि नपठाउने र चाहिँ तिनीहरूभन्दा हामी बढीमा चाहिँ यहाँ सस्तोमा बेच्छु भने चाहिँ हामी फ्लप भइहाल्छ। कारण हामीसँग केही इक्विपमेन्ट्सै छैन, सिस्टमै छैन हाम्रो यहाँ। जडीबुटी भनेको कस्तो चिज हो भने मान्यो एकदमै ठुलो चिज हो, नमान्यो के पनि होइन, झारपात जस्तो हो। जसको बुद्धि छ त्यही झारपातलाई यसो गरेर, जस्तो हाम्रो मनाङतिर 4 नम्बर बेसिकली 4 नम्बर प्रदेशमा चाहिँ सबभन्दा महँगो महँगो जडीबुटी पाउने ठाउँ चाहिँ यो प्रदेश हो।
गण्डकी प्रदेश।
गण्डकीमा सबैभन्दा महँगो भनेको यार्सागुम्बा, त्यो पछि आएर पाँच औँले जसलाई ब्यान्ड गरिदिएको छ है, सतुवा ब्यान्ड छ, किलोको 8000 रुपियाँ ब्यान्ड छ। किन ब्यान्ड गरेको कसलाई थाहै छैन। कि चाहिँ नेपालबाट बाहिर जानु ब्यान गरिदिने, नेपालमा त्यसलाई मेडिसिन बनाउनु पऱ्यो नि त, त्यो पनि छैन। चिराइतो बाहिर जानु ब्यान गरेको छैन, इन्डिया जान्छ, त्यो सस्तो चिज भयो। इन्डियामा जाने जडीबुटी भनेको त्यही 200, 100, 500 रुपियाँवाला हो। चाइनामा जाने हजार हजार जाने, लाख लाख जाने चिज जान्छ। कारण के हो, चाइनाले एकदमै, चाइनाको एक्सपोर्ट एकदमै राम्रो छ, त्यो भएर उनीहरूले एक्सपोर्ट क्वालिटीकै हाम्रो मेडिसिन लाने हो जडीबुटीहरू। चाइनाबाट उसले जापान पठाउँछ, अमेरिका पठाउँछ, उसले ताइवान पठाउँछ, उसको आफ्नो खुबी छ, उसले गर्छ। कोरिया पनि सबै चाइनाले नै कन्ट्रोल गर्ने हो। इन्डियाले गर्ने भनेको हाम्रो जस्तो देशहरूलाई हो, साउथ इस्ट एसियालाई, जो सस्तो खालको हाम्रो जति पनि सस्तो जडीबुटी छ, 100 रुपियाँ, 150 रुपियाँ, 200 रुपियाँ, 300 रुपियाँ, यो चिज मात्रै हो इन्डियाले कन्ट्रोल गरेको। महँगोहरू इन्डियामा खपत छैन।
ए।
हाम्रो देशमा हामीले सबै बाहिर लानु ब्यान त गऱ्यौँ, तर त्यो ब्यान गरे भए पनि हाम्रो देशमा फेरि यसलाई यो चिजलाई के गर्ने भनेको अहिलेसम्म गभर्मेन्टले गरेको छैन। भनेको कुहेर जाने चिज हो त्यो। म्याक्सिमम् जस्तो मेरो जिल्ला हेर्नु, मेरो जिल्लामा सबै जडीबुटी हुन्छ, तर भयभरको जग्गा चाहिँ एक्याप भन्नेलाई उठेर बसिरहेको छ। अब यो एक्याप भनेको संस्था त तपाईँले अघि भने जस्तो राजा आउँछ आउँछ, राजा गएको कहाँ छ, ल्याएको एक्याप भनेको राजा ल्याएको संस्था हो, यो इन्टरनेसनल संस्था हो एउटा। यसको चिफ नै पहिला राजा हुन्थ्यो, महेन्द्र ट्रस्ट, राजा महेन्द्र थियो। राजै गयो भन्छ, यो एक्याप त गएको छैन त, के राजाभन्दा ठुलो हो त एक्याप? राजा दरबारबाट वनतिर गएको छ, यो एक्याप त होल वनै खाएर बसिरहेको छ नेपालभरि। कि वन चाहिँ सबै यिनीहरूलाई मात्रै दिनुपर्ने हो क्या हामीले? हाम्रो जिल्लामा कहाँ छ जग्गा, सबै त एक्यापले ओगटेर बसिरहेको छ। हामीले काम गर्ने कहाँ त? गर्छु भने पनि गर्ने कहाँ? आज अलमोस्ट 25-30 जना सांसद थियो, केही मैले यसो हेर्छु एकदम जोक गरेर बसिरहेको छ, के हो के हो भने आफै बुझ्दिनँ कि। मैले आज राम्रो फ्रेन्डली हेरेको थिएँ
सामाजिक विकास मन्त्रालयको मिटिङमा।
मिटिङमा 20 जना 25 जना सांसद थिए, कर्मचारीहरू पनि एक्सपर्टहरू थियो। न एक्सपर्ट्सहरूको आफ्नो कुनै मैले रिजन राम्रो देखेँ, एक्सपर्टले खालि त्यहाँनिर देखाइदियो, प्रोजेक्टरबाट प्रेजेन्टेसन देखाइदिन्छ, यो गर्ने यो गर्ने यो गर्ने यो गर्ने गर्ने। जस्तो अहिले हामीले नेटमा हेरे जस्तो कि नेट टक्कै खोलेपछि न्युक्लियर वेपनमा गएपछि न्युक्लियर वेपनको सबै देखा हुन्छ नेटमा, सामान कहाँ पाउँछ देखा हुँदैन नि, ठ्याक्कै त्यस्तो गरिदियो, यो रे यो रे यो रे। तर यो चिजलाई कसरी कन्ट्रोल गर्ने छैन, कन्ट्रोल कहाँबाट गर्ने त? प्रदेश सरकारसँग कुनै कामै छैन। मेरो काम नभएर म फुटबल र बास्केटबलको क्लोजिङ सेरेमनी र ओपनिङ सेरेमनीमा जान्छु। मुख्यमन्त्रीको हालत त्यस्तै छ, अरू मन्त्रीको हालत सबैको त्यस्तै छ। के गर्ने हामी यसरी बसेर? बरु यसलाई सङ्घीयतालाई खारिज गरिदिने होइन, कमसेकम हामी आफ्नो बाटो लाग्थ्यौँ।
हामीलाई 45,000 दिएर घर भाडा 15,000 दिएर के काम? त्यो त वेस्ट अफ मनी हो नि। देशको वेस्ट अफ मनी भयो, हाम्रो वेस्ट अफ टाइम होइन। किन हाम्रो त उमेर छ नि अहिले, होइन त दाइ भन्नुहोस् त।
त्यही त।
अब 60 वर्ष पुगेको रिटायर भन्ने कुरा आउँछ यार, 52 वर्षमा रिटायर मिल्नु पनि मिल्दैन हामीलाई। यो काम गर्ने टाइममा हामीलाई यसो राखिदिनु मिल्छ? सांसद के हो यो सांसद? मैले कुरै बुझेको छुइनँ। के हो सांसद? मैले कुरै बुझिनँ।
कामै केही छैन।
सांसदमा केही कामै नभएपछि त गाह्रो भएन। वडा अध्यक्षले हामीभन्दा बढी काम छ। मेरो जिल्लामा वडा अध्यक्ष 9 बजीदेखिको 4 बजीसम्म साइनमा बिजी हुन्छ, मेरो त त्यो साइनको पनि काम छैन। अनि टाइम टाइममा यस्तो कुनै कुनै मन्त्रालयले बोलाउँछ मिटिङमा, गयो, उनीहरूको प्रेजेन्टेसनै केही जिरो लेभलमा छ। बरु उनीहरूले क्वेसन्स लेखेर दिने, एन्सर के के छ उनीहरूले पनि दिने, अनि हामीलाई पनि एउटा ग्याप राखिदिने एन्सर, हामी पनि त्यसमा एन्सर दिन्छौँ। तपाईँको यो भएन, यसमा हामी यसो हाम्रो सुझाव भनेर, होइन त।
आफ्नो
जस्तो आज मैले त्यही गरेँ, तपाईँको क्वेसन पेपर जस्तो, अब यति त्यसलाई सम्झाउनु पर्ने एउटा सेक्सन अफिसरलाई, तपाईँसँग क्वेसन पेपर टाइपको केही छ, क्वेसन लेखिदिनुहोस्, एन्सर लेखेर पठाइदिन्छु म, राम्ररी मिलाएर पठाइदिन्छु। चाइनामा कुन एक्सपोर्ट हुन्छ, इन्डियामा कुन एक्सपोर्ट भइरहेछ, म त्यस्तो लेखेर पठाइदिन्छु भने अरू के गर्नु, उपाय छैन। त्यहाँ त्यस्तो वेल एजुकेटेड मान्छे देखेन मैले, क्वालिफाइड मान्छे हुनु पऱ्यो नि, किताब मात्रै पढेर हुन्छ? त्यो त पुरै पहिलाको जमानाको जोगी जस्तो भइहाल्यो नि। चट्टै मान्छे घाउ काट्ने बित्तिकै घाँसपात दिएर दलेर हालेर त भएन नि यार। अहिलेको जमाना त त्यो होइन नि। अहिले त मेडिकल साइन्स त धेरै माथि पुगिसकेको छ, पढ्नुपर्छ 5 वर्ष, प्र्याक्टिकल गर्नुपर्छ 1 इयर, 6 वर्षसम्म त एमबिबिएस गर्दा लाग्छ। कहाँ दारी पालेर जोगी आएर यसो गरेर दलेर मिल्छ यार, त्यो जमाना होइन नि त।
अहिले
अहिले एकदम गाह्रो बनाइदियो। मैले उनीहरूको हेर्दैछु, बरु चाँडोभन्दा चाँडै त्यो के अरे चित्रबहादुर केसी भन्ने त्यो सिनियर दाई हो हाम्रो, उहाँले भने जस्तो तुरन्तै रद्द गऱ्यो भने हामी पनि कमसेकम आफ्नो बाटो लाग्छ नि त। अब अहिले त कस्तो प्रब्लम, व्यापार गरौँ त्यो पनि नमिल्ने, सांसद बनाइसक्यो, सांसद भइसक्यो, अब व्यापार गर्नु पनि नमिल्ने। अनि सांसदको काम चाहिँ के त? अब 45,000ले चिया खानु पुग्दैन, तिमीले परिवार पाल्छौ कसरी? कार्यकर्ता गुटुटुटु आउँछ, खाली गिलासमा पानी खुवाउनु सक्दैन होला मान्छेले यार। 20 लिटर पानीको 50 रुपियाँ पर्छ यार।
डाक्टर साहब, तपाईँ केपी ओलीको धेरै विरोध गर्नुहुन्छ होइन, आलोचना गर्नुहुन्छ।
म विरोध गर्दिनँ, म त आलोचक मात्रै हो। केपी ओलीको कार्यकर्ता हो, म किन विरोध गर्छु?
तपाईँ व्यक्तिको आलोचक हो कि यो सिस्टमको आलोचक हो?
होइन, म सिस्टम व्यक्ति भन्दा पनि सिस्टमको पनि राम्रो नराम्रो के छ, व्यक्तिको पनि राम्रो नराम्रो के छ, त्यसको समष्टि म हो क्या।
मतलब समग्रमा सङ्घीयता आवश्यक छ कि छैन नेपाललाई?
होइन, सङ्घीयतालाई
उहाँ सांसद हुनुहुन्छ, उहाँले यो कामै छैन भनिरहनु भएको छ
अब सङ्घीयता चाहिँ मैले के भनेको छु भनेदेखि यो घाँटीमा अड्किएको हड्डी भएको छ कि
पानी 2 गिलास दाइलाई पनि
अहिले आर्थिक कारणले।
होइन, यो प्रयोजनको कारणले हाम्रो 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 चारित्रिक एउटा समस्याले, किनभने कुनै पनि चिजलाई परिणामदायी बनाउने कि कस्तो बनाउने भन्ने कुरा त प्रयोगकर्तामै भर पर्छ नि त। अब अहिले के हो भने जनताको मनमा चाहिँ सङ्घीयता आकाङ्क्षाको रूपमा गइसक्यो र सङ्घीयताले नै हामीलाई पहुँच दिन्छ, अवसर दिन्छ, हाम्रा मान्छेहरूले प्रवेश पाउँछन्, विकास भने जस्तो हुन्छ, रोजगारीको अवसर त्यहाँ मिल्छ। यो रूपमा उनीहरूले सङ्घीयतालाई बुझे। अब यो सङ्घीयतालाई फिर्ता लिने बित्तिकै हामीले पाएको अधिकारबाट वञ्चित हुनु पर्यो भन्ने नाराले भोलि यसले नै हामीलाई चाहिँ खाइदिन्छ।
भनेपछि बिच बाटोमा छौँ हामी, न यता न उता।
भनेपछि अब यो चाहिँ अब सङ्घीयता चाहिँ त्यही मैले भनेको के भने यो घाँटीमा अड्किएको हड्डी हो के, तल पठायो भने आन्द्रा छोडिन्छ, माथि पठायो भने घाँटी पङ्क्चर हुन्छ। के गर्ने अब यो यसको म मर्नुको विकल्प देख्दिनँ कि। अब तल पठायो भने आन्द्रा छुट्याइदिन्छ, माथि पठायो भने घाँटी पड्काइदिन्छ। मतलब फिर्ता लियो भने तलकाले हामीलाई पाएको अधिकार पनि खोजिदियो भन्छन्, तलकाको त्यो हुन्छ। दिउँ उनीहरू व्यवस्थापन गर्न सक्ने अवस्थामा छैनन् विभिन्न कारणले, आर्थिक कारणले। अनि जस्तो अब भर्खरै म नुवाकोट जिल्लामा गएको थिएँ एउटा भ्रमणमा, त्यहाँ चाहिँ जिल्ला समन्वय अध्यक्षसँग पनि हाम्रो भेटघाट भयो। अब जिल्ला समन्वय उहिले जिल्ला विकास समिति भनेको अहिलेको प्रादेशिक सरकार जस्तो एउटा जिल्ला तहको निर्णायक चाहिँ एकाइको रूपमा थियो। अब अहिले जिल्लालाई पनि एउटा प्राज्ञिक एउटा समायोजन गर्ने बिन्दुको रूपमा मात्रै राख्यो। न उसले अनुगमन गर्न सक्छ, न उसले बजेट विनियोजन गर्न सक्छ। तर फेरि छ त्यहाँ खर्च त गइरहेछ, बडीहरू छन् त्यहाँ, सभापति छ, उपसभापति छ। तर यसको के प्रयोजन छ भनेर चाहिँ पहिले सोच्न सक्नु पर्थ्यो। अहिले मान्छे के भन्छन् भने सायद दुई तहको मात्रै सङ्घीयता राम्रो हुन्थ्यो कि केन्द्र र स्थानीय।
केन्द्र र स्थानीय।
यो मात्रै राम्रो हुन्थ्यो कि भन्ने ठाउँमा पनि मान्छेले एक ठाउँबाट सोचिरहेका छन् क्या। किनभने अब बिचमा आएपछि त अब यो प्रादेशिक सरकार भयो, प्रादेशिक सरकार जिल्ला समन्वय भयो, अनि उनीहरूको चाहिँ एउटा कार्यादेश पनि निर्दिष्ट छैन, के गरिरहेछौँ, के गर्नुपर्ने हो, किन गर्नुपर्ने हो। अब खर्चको पनि हामीले देखिराखेका छौँ। जस्तो अब केन्द्रमा चाहिँ सांसदहरूलाई बजेट विनियोजन गर्ने प्रणाली त्यो आफै चाहिँ डिफेक्टिभ थियो, अब प्रदेशमा नै आयो भन्ने म सुन्दैछु। नदिउँ केन्द्रले पाउने, प्रदेशले किन नपाउने भन्ने कुरा भयो। अब भोलि फेरि यो गाविसमा पनि जाला। प्रादेशिक सभासदहरूले यो बजेट सम्बन्धी प्याकेज गर्न पाउने हो भने वार्ड सदस्यले किन नपाउने भन्ने कुरा होला फेरि भोलि। अब गाडी सुविधा इत्यादिमा त त्यो भएकै छ। अब माथिबाट मन्त्रीले अब अरूले चाहिँ पिए फलानो पारिवारिक इत्यादि गर्यो भन्ने आलोचना आइरहेकोमा अब त्यो आलोचना चाहिँ मेयर भए ठाउँमा पुग्यो। मेयरले, डिप्युटी मेयरले श्रीमती सालीलाई पिए राखे भन्ने त कत्रो हङ्गामाको विषय नै भयो। त यसरी दुष्चरित्र चाहिँ नियन्त्रित हुनुपर्नेमा दुष्चरित्र चाहिँ विस्तारित भयो। अधिकार विनियोजित हुनुपर्नेमा केन्द्रीकृत नै भइरहेर केन्द्रीय मानसिकता चाहिँ यथावत रहिरह्यो। भनेपछि किन हामी सङ्घीयतामा गयौँ त? अब सिंहदरबार चाहिँ घर आँगनमा पुग्छ भन्थे, अब त झन् सिंहदरबार दूर भएको। अब मेरै जिल्लाको कुरा हो न, हामी कहाँ चाहिँ कति 47वटा जिल्ला थियो, 47 जिल्लालाई 7 जिल्लामा झार्यो। अब जिल्लाको चाहिँ गाउँको सदरमुकाम पुग्न हामीलाई पुग्न मात्रै 2 दिन लाग्छ। अब म पोहोर साल चाहिँ एउटा गोष्ठीलाई लिएर डोटी गएको थिएँ, जुन गोष्ठी लिएर यसरी धनकुटा गएँ। डोटीमा जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ त्यो अब एक ठाउँबाट अर्को ठाउँमा जानु पऱ्यो भने त गाडी नै चढ्नु पऱ्यो, टाढा छ नि त। अब गाडी चढ्नु पऱ्यो भने त गोजीमा पैसा चाहियो, गाउँमा त नगद भन्ने कुरा त एउटा पनि हुँदैन, कहाँ ल्याउने त नगद उनीहरूले? त यो तरिकाले चाहिँ खर्च व्यवस्थापनमा पनि समस्या, सँगसँगै सङ्घीयतालाई एउटा संस्कारको रूपमा विकास गर्न पनि समस्या, बजेट व्यवस्थापनमा पनि चुनौती। यो कारणले गर्दाखेरि चाहिँ यी प्रश्नहरू उठेका हुन्। तर मैले चाहिँ प्रणाली आफैभन्दा पनि हाम्रो संस्कार, सोच्ने परिपाटी र यसलाई चाहिँ परिणाममुखी बनाउने भन्दा पनि प्रक्रियामुखीमा अल्झाइराख्ने जुन कुरा नै हो नि। एउटा नागरिकता लिनु पर्यो भने कत्रो गाह्रो हुन्थ्यो, एउटा पासपोर्ट लिनु पर्यो भने कत्रो गाह्रो हुन्थ्यो। अहिले पनि फाइल स्वचालित छैन, घुस नखुवाइकन केही पनि हुँदैन। बरु हिजो राजा पालामा अलिकति धाक धम्की रवा पुलिस सेना सिआइडी इत्यादि नेगुबी यी कुराहरूले अलिकति सबैलाई चाहिँ गाँजिराखेका हुन्थे। जनप्रतिनिधिहरूले पनि सचेत हुनुपर्ने अवस्था थियो, ब्युरोक्रेसी पनि थर्केर बसेको थियो, पुलिसले पनि दाहिने देब्रे हेर्नुपर्ने थियो। अब त ट्राफिक चोकको प्रहरीले समेत सिधै माग्ने परिपाटी आइपुग्यो। भनेपछि सङ्घीयता चाहिँ हामीले ल्यायौँ, यो प्रणालीमा त विकृति आयो। के के चिज खास आयो जो सङ्घीयताले गर्दा नेपाली नागरिकहरूले चाहिँ प्रत्यक्ष अनुभूति गरे त भन्दाखेरि त्यो गर्न सक्ने अनुभूति नभएको हुनाले अनि मान्छेको मनमा चाहिँ यो त बेकारको कुरा रहेछ, चित्रबहादुर केसीले भने जस्तो सङ्घीयताले त राष्ट्रियता नै कमजोर बनाउँछ भन्ने तर्क उनले निकाले। वास्तवमा सङ्घीयताले राष्ट्रियता बलियो बनाउने हो, किनभने सङ्घीयता भनेको त पावर सेयरिङ हो।
तर नेपालको कन्टेक्स्टमा पावर सेयरिङ भइरहेको छैन, केन्द्रीकृत छ।
पावर सेयरिङको संस्कार हामीसँग भएन। प्रधानमन्त्री आफ्नै ठाउँमा छन्, केन्द्रीय मन्त्रीहरू आफ्नै ठाउँमा छन्, प्रादेशिक सरकार परिकल्पना त गरिएको छ, उसको कार्यादेश पनि स्पष्ट भएको छैन अथवा उसले त्यसलाई चाहिँ शक्तिका साथ काम गर्न सकिरहेको छैन। स्थानीय निकाय हामी आफै स्थानीय सरकार हौँ भन्ने कुरा अघि पनि सांसदज्यूले भन्नुभयो, न्यायिक अधिकारसम्म उनीहरूलाई दिइयो। त केन्द्रीय न्यायालयकै हामीले हविगत देखिरहेका छौँ भनेपछि अब गाउँ तहमा चाहिँ जसले चाहिँ कानुनी प्रक्रिया, कानुनको अध्ययन, त्यसका धारा उपधाराहरू अहिले म सुन्दैछु ल क्याम्पसमा बिए तहमा मात्रै पढ्ने विद्यार्थीको सङ्ख्या 14,000 भएको छ अरे, जहाँ चाहिँ 400 विद्यार्थीले पढ्थे। 14,000 विद्यार्थी किन भनेर मैले सोद्धाखेरि त के भन्छन्, अब गाउँ गाउँमा कानुन अधिकृत चाहिन्छ अरे, कानुन सल्लाहकार चाहिन्छ अरे, त्यसको लागि ऊ त्यहाँ कानुनमा स्नातक गरिरहेछ, यो गरेर देशलाई सेवा गर्छु, कानुनी मोडलहरू निकाल्छु, राम्रो गर्छु भन्ने उसको ध्यान छैन नि। गाउँपालिकामा एउटा कानुन अधिकृतको जब खुल्दैछ, बिएल पास गरे पनि स्वतः मैले त्यो जब पाउँछु, त्यसका लागि ऊ पढ्दैछ भनेपछि शिक्षा पनि के भयो, डिग्रीमुखी भयो। शिक्षा उत्पादनमुखी पनि भएन। कसरी एउटा नयाँ नयाँ मोडल, जस्तो अहिले प्रविधिमा जे जे कुरा आइरहेछन्, अब हामी यहाँ हेरौँ न, सबैले हेर्दै यस्तो माग्ने देशमा 70,000को, 30,000को, 35,000को एउटा मात्रै होइन, ऊ तिनवटा चारवटासम्म चाहिँ यो प्रविधिको कमाल हो नि त। अब हामीले चाहे पनि नचाहे पनि यो सम्पत्ति त उहीँ पुगिरहेछ, उनीहरू चाहिँ दिनदिनै समृद्ध भइरहेछन्, हामी त झन् चाहिँ विपन्नतातिर गइरहेछौँ। सङ्घीयतालाई चाहिँ हामीले कसरी धान्ने त? अब विपन्नताको बिचमा त सङ्घीयता टिक्दैन, किनभने सङ्घीयता आफै खर्चिलो प्रणाली छ, आफै खर्चिलो प्रणाली छ नि यो त। किनभने यसका विभिन्न तहहरू छन्, पदाधिकारीहरू बनाउनु पर्यो, पूर्वाधारहरू निर्माण गर्नु पर्यो, संरचनाहरू बनाउनु पर्यो। भोलि अब प्रादेशिक प्रहरी हुने भयो, अब त्यसमा आइजी डिआइजी लोकल लेभलमै हुने भयो, अरू खर्चहरू पनि हुने भए त आफै पनि यो सङ्घीयता चाहिँ एउटा खर्चिलो प्रणाली छ। खर्चिलो प्रणालीलाई धान्नको लागि चाहिँ आर्थिक प्रणाली चाहियो। आर्थिक प्रणाली हासिल गर्नको लागि उत्पादनशील क्षेत्रको सक्रियता हुनु पर्यो। खालि अर्काको वस्तु ल्याएर बेचेर अनि आएको कमिसन 5% आफूले खाने, 5% ट्याक्सको रूपमा सरकारलाई पठाउने, बाँकी रहेको 10% उता पठाइदिने भएपछि हामी कहिले धनी हुने अनि कहिले समृद्धि आउने, कहिले सुशासन हुने त? यो चाहिँ हाम्रो सङ्घीयताको लागि पनि ठुलो बाधक छ। यो चिजलाई बुझ्ने गरी सङ्घीयतालाई कसरी अहोरात्र खटेर चाहिँ परिणामदायी बनाउन सकिन्छ, कसरी राइट म्यान राइट प्लेसको विधिद्वारा ल राम्रो राम्रो तपाईँहरू परिकल्पना गर्नुहोस्, मलाई चाहिँ परिणाम चाहियो, तपाईँको प्रक्रियाको मलाई आवश्यकता छैन भनेर यहाँ मुख्यमन्त्रीले भन्ने, अनि त्यो मुख्यमन्त्रीको त्यो सपनालाई प्रादेशिक सांसदहरूले साकार पार्न भूमिका खेल्ने, अनि केन्द्रमा प्रधानमन्त्रीले चाहिँ यही काम गर्ने, टेक्नोक्रेटहरू विकासविदहरू पनि त्यसरी नै आयो, त्यसरी नै लागि परेर काम गर्न सक्दाखेरि बल्ल सङ्घीयताले नतिजा दिने हो। अब त्यो नभएको अवस्थामा त सङ्घीयता सङ्क्रमणकै चरणबाट अगाडि जान्छ।
18-19 गते आउँछ।
मलाई लाग्छ यसले परिणाम लिनको लागि त लामो समयसम्म पर्खिनुपर्छ।
आउँथ्यो
त्यो पर्खिँदाको बिचमा क्रमभङ्ग भयो, सङ्घीयता असफल भयो भने पनि अहिले अघि मैले भनेका चाहिँ पृष्ठभूमिका कुराहरू हुन्, ती पृष्ठभूमिका कुराको सन्दर्भमा चाहिँ अनौठो मान्नुपर्ने अवस्था म त्यस्तो केही पनि देख्दिनँ।
ओके है।
अन्तमा हाम्रो सांसदजीलाई के सुझाव दिनुहुन्छ त तपाईँ पर्सनली?
अब पर्सनल सुझाव त उहाँले चाहिँ एउटा आत्मालोचक भइकन सङ्घीय प्रणालीले जनप्रतिनिधिहरूकै हविगतको बारेमा र एउटा कार्यभारविहीन जस्तो अवस्थाले गर्दाखेरि यी पदहरूको औचित्य सकिएको र यसको सार्थकता नै गुमेको भन्ने खालको जुन आत्मालोचनामुखी आत्मालोचना पूर्ण अभिव्यक्ति दिनुभएको छ, त्यो मैले विचारणीय रूपमा लिएको छु। तर समस्या के भयो भने अब अहिले पनि हाम्रो राज्य प्रणाली चाहिँ प्रक्रियामुखी छ, संविधानमुखी छ, नियम कानुनमुखी छ। त्यसलाई परिपालन गर्नको लागि सबै नागरिकहरू बाध्य हुन्छन्। अब लोकल ल निर्माताको हैसियतले, प्रादेशिक विधि निर्माताको हैसियतले त त्यसको परिपालकै उहाँ आफै हुनुहुन्छ। अब यो बाध्यताले पनि उहाँलाई चाहिँ गाँजिरहन्छ। यी गज्याइको बिचबाट कसरी अगाडि बढ्ने र वे आउट निकाल्ने, अब प्रादेशिक नेतृत्वको हिसाबले त्यो कार्यभारहरू पनि उहाँहरूसँग नै छ। अब त्यो भएको हुनाले त्यो कार्य क्षेत्र र सीमालाई उहाँहरूले उल्लङ्घन गर्न नसक्ने एउटा कानुनी र दायित्वगत बोझहरू पनि उहाँहरूसँग नै छन्। अब त्यो सीमाभित्र कसरी यसलाई चाहिँ परिणामदायी बनाएर, जनमुखी बनाएर जनताको पक्षमा सङ्घीयतालाई लान सकिन्छ र लामो समय सङ्क्रमणमा रहिरहेको मुलुकलाई स्थायित्व र सुशासन दिई समृद्धिको बाटोमा लान सकिन्छ, सबैले सोच्नुपर्ने बिन्दु त्यो हो। त्यहीतिर सोच्नु नै उपयुक्त पनि र मेरो तर्फबाट दिने सुझाव पनि अहिलेलाई त्यही नै हुन्छ।
सन्तुष्ट हुनुहुन्छ जवाबदेखि?
देश देखेरै सन्तुष्ट छुइनँ, अब जवाब के हुने अब। तर पनि अब यस्तो हो, उहाँले जति वर्ष पढ्नुभयो, उहाँको पढाइ, उहाँको एक्सपिरियन्स, उहाँको एजको पनि हामीले यो चिजलाई हामीले चाहिँ रेस्पेक्ट गर्नुपर्छ र यो चिज चाहिँ हामीले एकदम याद राख्नुपर्छ। उहाँले किन मभन्दा 10 वर्ष बढी पढ्नु भएको छ, 10 वर्ष बढी उहाँ बाँच्नु भएको छ मभन्दा, होइन? र उहाँको ब्याचको मान्छेहरू अहिले कहाँ कहाँ छ, के के छ, पहिला कस्तो थियो, उहाँले आफ्नो हिसाबले भन्नुभएको हो, एकदम ठिक कुराहरू हो। अनि हामीले हाम्रो ब्याचको मान्छेहरू देख्दा कस्तो फ्रस्ट्रेसन हामीले आइसक्यो भने न बिजनेस गर्नु पाएको छ अहिले, मेरै ब्याचको केटाहरूको न बिजनेस राम्रो भएको छ अहिले, गभर्मेन्टको पोलिसी नराम्रो भएर। अब कन्स्ट्रक्सन कम्पनीहरूको हालत हेर्छु संसारको। अब मेरो जिल्लामा 8वटा पुल परेको छ हेर्नुहोस्, पुल परेको 4-5 वर्ष भइसक्यो, कम्प्लिट जम्मा एउटा मात्रै भएको छैन, 7वटा भएको छैन। जिल्लाको जनताहरूले आएर चाहिँ सिधै हामीलाई पनि खोजिरहेको छ। अब जिताएर पठाएको 1.5-2 वर्ष भइसक्यो, खोइ त्यो पुल बनेको भन्छ। अब ठेकेदारलाई गएर पुल किन नबना भनेर गाली गर्दाखेरि ठेकेदारले के भन्छ थाहा छ, दाइ बिल पनि त आउनु पऱ्यो नि भन्छ। बिल चाहिँ कसले दिने, मैले दिने त होइन, सरकारले दिने हो। सरकार को भन्दा म आफै कन्फ्युज छु, म पनि त सरकारको एउटा हातखुट्टा त म पनि हो भन्दा मैले त्यो भन्नु पनि नमिल्ने।
सरकारै हो।
अब मैले बिल कहाँ माग्छ अहिले? त्यही भएर चाहिँ स्टेट गभर्मेन्टलाई पावर दिनुपर्छ। मुख्यमन्त्रीले पावर पायो भने हामीलाई सजिलो हुन्छ भन्न, अर्थमन्त्री स्टेटको अर्थमन्त्रीले पावर पाए पनि, स्टेटको होम मिनिस्टरले पावर पाए पनि पो हामीलाई सजिलो हुन्छ। यति कामको लागि म काठमाडौँ जाउँ, काठमाडौँमा गएर फेरि त्यहाँ गएर चाहिँ मान्छेहरूलाई प्लिज भनिरहनु पनि सक्दैन। यहाँ भए त हामी 5 मिनटमा भेट्न जान सक्छौँ। अब मन्त्रीहरूकै हालत यस्तो बेहाल छ हेर्नुहोस्, मैले आफैले हेरिरहेको छु। झन्डावाला गाडी त पाएको छ, खै डिजल पाएको छ कि छैन त्यो पनि थाहा छैन। गाडी दिएको छ तर डिजल पनि छैन जस्तो लाग्छ मलाई, किनभने मैले यसो हेरिरहेको छु नि आफैले। सरकारलाई भन्नु जा भन्नु नमिल्ने हेर्नुहोस्, आफै सरकारमा बसिरहेको छ, आफै सरकारलाई सपोर्ट गरेर बसिरहेको छ, कसलाई चाहिँ भन्नु जाने? उनीहरूले हामीलाई नै भन्ने भयो। अब लोकल बडिजलाई भन्यो भने उनीहरूले हामीलाई देखाइन्छ हेर्नुहोस् है, नराम्रो कुराहरूमा हामीलाई देखाउँछ, किन हामी यहाँ छौँ। लोकल बडिज त त्यो एरिया मात्रै हुने भयो। बजेट उनीहरूलाई डाइरेक्ट गएको छ, हाम्रोमा बजेट आउँदैन। कस्तो कन्फ्युज बनाइदिएको छ। जति गाउँपालिकाको अध्यक्षले बजेट पाउँछ 12 करोड 14 करोड, हामीले कहाँ पाउँछ? हामीले 2 करोड पाउँछ। के गर्ने 2 करोडले मैले? त्यो पनि मेरो जस्तो जिल्लामा एकचोटि गएर हेरेर आउँदाखेरि पनि 4 लाख रुपियाँ खर्च हुन्छ, जाँदा 2 दिन आउँदा 2 दिन लाग्छ। यति महँगो छ फेरि एक्लै गएर मिलेर दुई चारजना सँगै मान्छे लानुपर्छ, ड्राइभर लानु पऱ्यो, एउटा पिए लानै पऱ्यो, 4जना जाँदाखेरिको त्यस्तो हालत छ। गभर्मेन्टले 1 रुपियाँ दिने होइन। खोइ गभर्मेन्टले, अब गभर्मेन्ट अघि भने ल्याएर लान्थ्यो त पञ्चायतमा राजाहरूले चाहिँ कसैलाई चाबी दिएको हुन्थ्यो, यहाँ त त्यो सिस्टम पनि छैन। अर्थमन्त्री आफैलाई प्रब्लम छैन, हाम्रो स्टेटको अर्थमन्त्रीको आफ्नो जिल्लामा कतिवटा प्रब्लम छ हेर्नुहोस्, त्यहाँ केही बाटो विकास भएको छैन। अब खास त केन्द्रले हामीलाई स्टेट बनाइसकेपछि एउटा राम्रो चाहिँ के थियो भने केन्द्रले सबै ठाउँ हेर्न सक्ने भएको भएर स्टेटले हेर्ने भन्ने कुरा हुन्थ्यो, त्यो पनि हाम्रो हातमा पावर छैन अहिले। बाटो बाटोमा बेहाल छ अहिले, क्रसर हेर्नुहोस् बाटो बाटोमा चाहिँ खोलेको छ। केन्द्रको एउटा नीति छ, स्टेटको अर्को नीति छ, प्रदेश सरकारको र केन्द्रको नीति एउटैमा आउँछ हेर्नुहोस् है। लोकल सरकारको फेरि तपाईँको उनीहरूलाई सरकार बनाइदिएको छैन, उनीहरूले आफ्नै हिसाबले चलाइरहेको छ, उनीहरूलाई पैसा चाहिएको हुन्छ, उनीहरूले जताभावी क्रसर राख्नु दिएको छ, जताभावी ढुङ्गा निकाल्नु दिएको छ, जताभावी ठाउँ भाडामा दिइदिएको छ। मैले पोखरामा 75% प्रपर्टी तपाईँको पोखराको इलिगल मान्छेहरूको हातमा छ। 1 रुपियाँ जग्गा किन्ने, 100 रुपियाँ जग्गा अहिले जग्गा आफ्नो नाममा गर्ने, होल सिटी नै पोखराको त प्रब्लम। तर यहाँ सबै माइग्रेट भएर आएको मान्छे भयो, हामीले त चासो लिएर थाहा भएको, अरूलाई थाहा पनि छैन कुरा। एकदमै प्रब्लम पोखरामा चाहिँ। मैले पोखरालाई हेरेको त काठमाडौँ त एउटा सानो टोलमा पनि यो प्रब्लम गर्नु सक्दैन, किनभने पुरानो मान्छेहरू हुन्छ, वडा अध्यक्षहरू टोलकै बुढापाकाले नै त्यो गर्नु दिँदैन। यहाँ त त्यो पनि छैन, सबै जग्गा ओगटिने खाने अनि जहाँ पाए त्यो खोलामा क्रसर राख्ने। हेर्नुहोस् भनेको छ डेभलपमेन्टको लागि चाहियो भनिदिएको छ, डेभलपमेन्ट त चाहिन्छै चाहिन्छ, तर साथसाथमा इलिगल चिज त राखिदिनु भएन नि। अब गभर्मेन्ट, सेन्ट्रल गभर्मेन्टले पोलिसी बनाइसकेको छ, स्टेट गभर्मेन्टलाई पावर दिएन, स्टेट गभर्मेन्टलाई नदिएर लोकल गभर्मेन्टलाई दिँदैछ।
ए अँ।
अब लोकल गभर्मेन्टले आफै अथोरिटी दिएको थियो, किन उनीहरूले त्यो तपाईँको पर्ची काट्दो रहेछ, पैसा दिँदैछ उनीहरूले, ट्रकको 1500 2000 2500 दिँदैछ। लोकल गभर्मेन्टलाई केन्द्र गभर्मेन्टलाई लोकल गभर्मेन्टले बर्बाद बनाइसक्यो जो स्थानीय सरकार भन्ने। स्टेट गभर्मेन्टलाई पावर दिएको भए यो लोकल गभर्मेन्टलाई तल आउनु सक्यो, तर यहाँ त्यो भएन। ठ्याक्कै राजाको पालोमा जस्तो राजा पावरमा, त्यो पछि मन्त्री पावरमा छैन, सचिव पावरमा, त्यो पछि त्यो मन्त्रीको हालत के भएको ठ्याक्कै अहिले त्यस्तो भइरहेछ। केन्द्र पावरमा केन्द्रले लोकल बडिजलाई हातमा लिने। अनि स्टेट गभर्मेन्ट तपाईँको पुरा निकम्मा जस्तो बनाइदिएको छ, काम केही पनि छैन। अहिले हामीहरूको साहित्य हेर्ने हो भने हाउस भन्छ, हाउसमा मैले यस्तो देशै देखेको छैन जहाँ चाहिँ विरोधै नहुने हाउस। 9वटा मैले हाउस एटेन्ड गरेँ, एउटा विरोध पनि अहिलेसम्म देखाएको छैन।
ल।
भनेपछि के कङ्ग्रेस कि कम्युनिस्ट रहेछ त? एउटै पार्टी जस्तो देखेँ त मैले। कङ्ग्रेसले अपोजिसन पार्टीले एउटा पनि विरोध नगर्दो रहेछ, सबै ओके गरिरहेछ। भनेपछि यति मजाको देश त मैले देख्दै देखेन। हामी चाहिँ अनि किन चाहिँ कङ्ग्रेस, राप्रपा, एमाले, माओवादी भनेर लडेन त? एउटै पार्टी बनाइदिउँ राजाको पालामा जस्तै, यस्तो मजाको, खर्च पनि नहुने हेर्नुहोस् होइन। राजाको पालामा त खर्च गर्छु भनेर पनि ठाउँ थिएन नि, किन उठ्नै पाउँदैन थियो होला। राजाले जो जो उठाउने त्यो उठ्ने हो
सिद्धियो।
तपाईँको जिल्ला चाहिँ पुरै राजावादी नै भयो।
पुरै हो।
डाक्टर साहबलाई पनि राजावादी भन्छन्, डाक्टर साहब पनि राजावादी नै हो त? डाक्टर साहब तपाईँ पूर्ण रूपले हृदयले
प्रोफेसर पनि राजावादी र नराजावादी हुन्छ गाँठे।
होइन, त्यो पनि भन्छन् मान्छे।
अनि मान्छेको त बिचरा बेहुदा मान्छेले के भन्छन् के भन्दैनन् भन्न थाल्यो भनेदेखि त तपाईँको परिचय छैन भनिदिन्छन् एक दिन गएर मान्छेले।
मनोजजी हेर, दाइको जस्तो मान्छे चाहिँ काम गर्दै गइरहेको छ। दाइले राजाको पालामा पनि प्रोफेसर गरेको, राजाको पालामा पढ्यो, जब गर्यो, उहाँले काम हेर्दै गइरहेछ।
हो।
मैले हेरेको छु, मैले पनि त्यही गरेँ पहिलादेखि। 26 वर्षको उमेरदेखिको नेपालको पोलिटिक्स हेर्दै गएँ, हेर्दै गएँ, हेर्दै जाँदाखेरि बदनाम पनि हुँदै गएँ। कारण एउटा पार्टीबाट अर्को पार्टी जानुपर्ने मन नपरेर त्यो पार्टी गयो, त्यो पार्टी पनि फटा निस्किने, फेरि त्यहाँबाट उफ्रेर जानुपर्ने, लास्टमा आएर अहिले कुनै पार्टी नभएर यसरी बस्नु परेको छ। खासमा म नेपाल कम्युनिस्ट पार्टीमा जानै पर्ने मान्छे होइन, तर डर के भइरहेछ भने हिजोको दिन जस्तो भइदिउँ के हो।
तर आज त कार्यगत एकता एकदम पूर्ण रूपले अन्तिममा छ नि त आज,
कार्यकर्ता एकता भएर त्यो के पनि हुँदैन।
होइन? आज पूर्ण एकता छ नि त होइन डाक्टर साहब?
हेर, कुनै पनि पार्टीको विधान, कुनै पनि धर्मको शास्त्र नराम्रो कहीँ लेखेको हुँदैन, सबैले
आज पुरा एकता होइन?
छैन।
राम्रै लेख्ने हो।
ए
मुसलमानको धर्मशास्त्रमा अरू धर्मलाई मार काट लेखेको हुन्छ र? त्यो त कहीँ लेखेको छैन, काट्छ त उनीहरूले। कुनैको पार्टीको विधानमा देश बेच्छु भनेर लेखेको हुन्छ र? खोला बेच्छु, कर्मचारी मेरो ज्वाइँ बनाउँछु, ससुरोलाई म यो दिन्छु भनेर त लेखेको हुँदैन नि, गर्छ त। तर
डाक्टर साहब जस्तै आयो त सिद्धान्त।
डाक्टर साहबले जुन भन्नुभएको छ नि, उहाँ चाहिँ अलिक ढिलो, उहाँ चाहिँ अलिक ढिलो उहाँलाई चाहिँ थाहा भयो। कारण के भन्दा उहाँले बिजनेस गरेको थिएन होला। हामी चाहिँ बिजनेस पनि गर्दाखेरि चाँडो थाहा पायो कि बापरे घुस नदिए के पनि नहुने, आफै राजनीति गरेको छ, आफूले बनाएको मन्त्रीमा छ, आफूले घुस दिन जानुपर्ने भनेपछि के हालत होला हाम्रो।
हुन्छ।
त्यही भएर चोरलाई नै पाल्ने बनायो भने गाह्रो हुँदो रहेछ भाइ। कुरा यति हो। उहाँले एक्सपिरियन्स गरेर आएको, हामी पनि एक्सपिरियन्स गरेर आएको।
सर
उहाँले चाहिँ राजाको पालामा चाहिँ योभन्दा राम्रो थियो भन्नु खोजेको हो। त्यसको मतलब राजावादी होइन कि कोही पनि। जस्तो म पनि आज तपाईँले सुन्दाखेरि त मलाई पनि भयङ्कर राजावादी जस्तो देख्छ होला। म राजावादी होइन, राजालाई रेस्पेक्ट गर्ने मान्छे हो। राजालाई रेस्पेक्ट नगर्ने गर्ने मान्छे एउटा नेपालमा देखाउनु होला ल, एकजना मान्छे मै हुँ भन्ने मान्छे एउटा देखाओस् जसले राजालाई मान्दैन भन्ने। सबैले मान्छ राजालाई, तर राजा कहाँ फेलियर भयो भन्दाखेरि राजाको आउने बाउले फेलियर बनाएको भयो त। राजाको सेकेन्ड म्यान, थर्ड म्यान, त्यो पछि आएर राजाको छोराले, राजाको भान्जाले, राजाको भान्जीहरूले पुरा चाहिँ सिधाएको हो त। मैले जिन्दगीमा केही नराम्रो काम त गरेको छुइनँ, तर मेरो भाइले केही गर्यो मेरो टाउकोमा त आउँछ नि त। मेरो त यहाँ त सङ्गठनले गर्दा मेरो टाउकोमा हालिदिएको छ, उहाँको त आफ्नै भान्जा भान्जीदेखि लिएर छोराहरूले प्रब्लम बनाइदिएको हो। राजाको आफ्नो कुनै पनि नराम्रो कुरा देखेको छुइनँ हामीले, तर अलिकति राजा पनि त्यागी हुनुपर्छ। यही चिज आज पनि राजा छ यो देशमा, यति हो कि तलब मात्रै छैन, भत्ता छैन होइन, र दरबारमा बस्न पाएन भनेर अरू सबै छ नि त राजामा। यही चिज राजाले पहिला गरिदिएको भए राजालाई त हामीले भगवान्को रियल विष्णुको अवतारै भन्थ्यो, तर यहाँ डुप्लिकेट भयो। कतिवटा कुराहरू हामीले हेर्दै जाने हो। राजा भनेको चाहिँ राजा हो, प्रधानमन्त्री राष्ट्रपति भने जस्तो होइन। हामी प्रधानमन्त्री बन्नु सक्छौँ, राष्ट्रपति बन्नु सक्छौँ, हामी राजा बन्नु सक्दैनौँ। हामी भनेको जनतै हो, जनताको छोरा चुनेर जाने हो, राजा जन्मेर आउने हो। त्यो राजाले त्यो त्याग गर्नु सक्नुपर्छ। जुन त्याग गर्न नसकेर आज राजा जङ्गलतिर जानु पर्यो, बुझ्यो होइन? यो कुराहरू बुझ्नु पर्यो। अब उहाँहरूको मेरो एक्सपिरियन्समा के छ, अहिलेको सिस्टमलाई हेर्दा त्यति बेलाको सिस्टमै राम्रो थियो भनेर हामीले अलिअलि गाली गरिरहेको मात्रै हो। तर अब यो चिजलाई बनाउने कसले भन्दाखेरि हामीले नै त हो आखिर। अब उहाँकै ब्याचको मान्छेहरू मन्त्री छ, प्राइम मिनिस्टर उहाँकै ब्याचको मान्छेहरू छ। अब उहाँहरूले प्रधानमन्त्रीलाई मैले सुझाव दिन त सक्दिनँ, किन मेरो एजको मान्छे त होइन। उहाँहरूलाई उहाँहरूले सिकाउने हो, उहाँहरूको ब्याचको मान्छे, उहाँहरूले पढेको हिसाबले कोही राजनीतिमा गयो, कोही पढाइ गर्यो।
उहाँले मास्टर्स गर्नुभयो, पिएचडी गर्नुभयो, उहाँ बिचरा राजनीति गर्दै जाने, देशको लागि के गर्छु भन्दा उहाँ जेल जानुभयो। कुरा यति त हो। त्यसलाई फ्युजन गर्ने हो, त्यसलाई फ्युजन गरेर देश चलाउने हो। मैले बिजनेस गरेँ, मलाई बिजनेसमा कतिवटा आइडिया छ, जस्तो जडीबुटी भनेपछि मलाई 5 मिनटमा आइडिया छ, मलाई त्यो पिएचडी डक्टरसँग बस्नु पर्दैन। आज प्राविधिक मान्छे भनेर आएको थियो, प्राविधिक के प्राविधिक हो, क्वेसन एन्सरै उसले लिएर आएको छैन, फिलिङ the blanks त राखिदिनु पऱ्यो, त्यो भर्नु त पऱ्यो नि हामीले, त्यो केही देखिनँ मैले। अस्ति आयो टिचिङको कुरा लिएर आयो, टिचर्स कसरी छान्ने भन्ने कुरा केही पनि छैन, खालि स्कुल बढाउने, अनि स्कुलमा एउटा क्लासमा 35 जनाभन्दा घटी हुनुहुन्न भन्छ। संसारमा नभएको स्कुल हाम्रो क्लास यहीँ नेपालमा रहेछ, अरू देशतिर 35 जना हुनुहुन्न भन्छ, हाम्रो देशमा 35 जनाभन्दा बराबरले हाल्नुपर्छ भन्छ। यस्तो उल्टो छ क्या। अब हामी कुनमा जाने भन्ने कुरा, उहाँ र हाम्रो हामी सबै एउटै लाइनबाट दुःख पाएको मान्छे, त्यति बुझ्दै गयो। मैले राजनीति ढिलो बुझेँ, उहाँले राजनीति पहिल्यै बुझ्यो, त्यति हो कुरा। उहाँको ब्याचको मान्छे पहिल्यै पोलिटिक्समा गएको थियो, मेरो ब्याचको मान्छे पछि पोलिटिक्समा आयो। हाम्रो फरक यति त हो।
डाक्टर साहब, तपाईँ दुईजनाको भेट चाहिँ कति वर्षपछि भइरहेको छ? यो कतिौँ भेट हो यो?
मेरो त उहाँसँग यसरी प्रत्यक्ष भेट त कम्ती नै हो। अहिले चाहिँ हामी 10 वर्षपछि भेटिरहेछौँ कि जस्तो लागिरहेको छ।
10 वर्ष पहिला भेट्नु भएको थियो,
10 वर्ष पहिला संयोगवश एउटा कार्यक्रममा हामी सँगै थियौँ।
त्यतिखेर कङ्ग्रेस हुनुहुन्थ्यो दाइ तपाईँ?
म कहिले पनि कङ्ग्रेस कम्युनिस्ट भनेर हिँडेको मान्छे होइन। त्यति बेला म होइन त्यति बेला म राजाले सत्ता लिएको टाइम थियो, त्योभन्दा केही एक वर्ष डेढ वर्ष अगाडि एब्सोल्युट मोनार्की आएको थिएन।
तरुण दलमा हुनुहुन्थ्यो नि?
त्यति बेला दाईहरूको पनि एकदम सुझाव गइरहेको टाइम, हामी पनि सङ्गठन भएको बेला हामीले राजालाई सहयोग गर्ने, किनकि कुनै न कुनै डेभलपमेन्ट आउँदाखेरि त पब्लिकले पनि सपोर्ट गर्ने हो। पढेको मान्छेले पढेको तर्फबाट गर्छ, हामी त्यति वेल एजुकेटेड मान्छे होइन, हामीले सङ्गठनबाट गर्ने हो। मैले चाहिँ आफ्नो युथहरूलाई मोबिलाइज गर्ने, युथहरूलाई जस्तो कम्युनिस्टमा लागेको युथलाई, माओवादीमा लागेको, कङ्ग्रेसमा लागेको सबैलाई चाहिँ मिलाएर चाहिँ मैले चाहिँ राजालाई अब एकचोटि राजालाई पनि सहयोग गरौँ भन्ने क्रममा म गएको हो। त्यति बेला दाईहरू चाहिँ देशलाई कसरी चलाउने त, अब राजाको पालामा यो चेन्जेस आउनुपर्छ भने देश चल्दाखेरि एउटा चाहिँ हाई प्रोफाइलको मान्छेहरू चाहिन्छ, जो दाईहरू जस्तो पढेको मान्छेले गर्ने हो। एउटा हुन्छ सडकको मान्छेलाई कसरी चाहिँ तल आएर राख्ने, कसरी केही कुरा सिकाउनु पर्ने हो। र सडकको मान्छे बिग्रियो भने फेरि समस्या आउँछ, किनकि त्यो त हाम्रो देशको मान्छे हो। हाम्रो देशको केटाहरू सबैलाई गोली हान्ने कुरा आउँदैन, सबैलाई जेलमा हाल्ने कुरा पनि आउँदैन। त्यसलाई कसले गर्ने भनेर हामी जस्तै लोकल मान्छेले नै गर्ने, राजाले आएर गर्ने होइन। राजाले त एउटा सिस्टम बसाइदिने मात्रै हो। त्यो सिस्टमको हेरदेख गर्ने भनेको उहाँ जस्तोहरूले हाई लेभलमा गर्छ, लो लेभलमा हामीहरूले गर्ने हो। त्यति हो फरक भनेको। त्यति बेला दाईहरूको पनि एउटा सुझाव, हाम्रो पनि सुझाव, यसो मिक्स भएर चाहिँ एउटा ठाउँमा दाईलाई भेटेको थिएँ मैले। अनि दाईको कुराहरू सुनेर मलाई एकदम ठिक पनि लाग्यो, किनभने दाई पनि अलिकति स्ट्रेट भन्छ, अब घुमाइ छोरै भन्छ भने कुरा त त्यही त हो नि। अब कान यसरी समात्ने कि यसरी समात्ने भन्ने कुरा त हो नि। जसरी समात्यो भने समात्नु सक्नु पऱ्यो। जस्तो आज हाम्रो यत्रो 2 घन्टा चाहन्छु यत्तिकै हावामा चाहिँ कन्फरेन्स जस्तो राखिदिएको थियो, त्यो केही पनि होइन रहेछ खासमा। खासमा क्वेसन एन्सर टक टक गरेर यो सामान यस्तो छ, प्राविधिक कुराहरू तपाईँहरूको माटो टेस्ट गरौँ, तपाईँहरूको ठाउँमा यो यो हुन्छ भन्ने कुरा यति सजिलो कुरा थियो। तर त्यहाँ एकदमै अब प्रेजेन्ट पुरा बनाएर अब यसो हेर्दा मन्त्रीमण्डल बसेको जस्तो, बाहिरको सांसद आएको छ, उपसचिव सहसचिव लेभलको मान्छे टन्नै, सचिव पनि आएको छ, अनि प्रेजेन्टेसन पुरा यसरी ब्ल्याकबोर्डमा के नै देखेको रहेछ भनेको केही छैन जस्तो कुरा हेर्नु।
तिललाई पहाड बनाइदिए।
अनि 2.5 घन्टा मेरो वेस्ट भयो, त्यसलाई म वेस्ट भन्छु कि त्यो अहिले मेरो समय वेस्ट भइरहेछ। सांसद भनेर सबै कुरा हुने हो र? सांसदलाई केही कुरा दिनु पर्यो, केही दिएको छैन।
अस्ति मुख्यमन्त्रीजीले पनि त्यही भन्नुभयो, पुरानो सेकेन्ड ह्यान्ड सामानहरू पठाइदिएको छ।
होइन, मुख्यमन्त्रीज्यूले भनेको एकदम ठिक हो। बिचरा के गरोस् त उहाँले? उहाँको जुन इमेज थियो नि, पृथ्वी सुब्बा गुरुङ भनेको जुन इमेज थियो नि, इमेज बर्बाद हुनु भइसक्यो त।
गुरुङ भनेर।
मेरो इमेज डुब्ने भयो। मैले 10,000 भन्दा बढी मान्छेलाई मैले काम दिएर चाहिँ पाल्न सक्ने मान्छे, मेरो हालत आज घरको एउटा काम गर्नेलाई ठिक ठाउँमा राख्नु सकेको छुइनँ। यसले 10,000 भाडा माग्दा, यसले 10,000 तलब माग्दा मैले दिन सक्दिनँ यसलाई, किन मैले 45 पाउँछु भने यसलाई 10 कहाँबाट दिन्छु मैले? के कुरा आउँछ? हाम्रो त इमेज डुबाउने भयो यो पार्टीले त। सरकारले यही तालले गयो भने त हामी त सक्छ यस्तो लाग्ने। मुख्यमन्त्री भन्ने यिनीहरू त पहिला केन्द्र मन्त्री भइसकेको मान्छे, केन्द्र चलाएर बसेको मान्छेलाई यस्तो ठाउँमा ल्याएर पोजिसन त डिप्युटी प्राइम मिनिस्टरको पोजिसन हो नि, तर मेयरको जतिको पावर छैन। अनि के गरोस् त उहाँले, के गर्ने त उहाँले? ल मलाई सांसद त बनाइदियो, तिमीहरू आयो सांसद भन्यो, के छ मेरो हेर्नु त? पहिलाभन्दा अझै म कम भइरहेको छु। पहिला कमसेकम मेरोमा 10जना बिजनेसम्यानहरू आउँथ्यो, बिजनेसको कुरा हुन्थ्यो, हामी यसरी जाउँ यो जाउँ, दुई चारजना जागिर लाउन सक्थ्यो, अहिले त त्यो पनि सक्दैन गर्नु। किन सक्दैन भने केही छैन हातमा, कसरी सक्छ? न बिजनेस गर्नु पाएको छ नि, न सरकार चलाउनु पाएको छ। अब कसैले गाडी पायो होला, झन्डा हल्लाएको त्यति हो, हामीले पाएन, त्यति मात्रै फरक त हो नि। अरू उनीहरूको पनि के काम छ र? त्यही प्राविधिक भन्छ, डट पेन र पेन लिएर आउने हो, बस्ने हो, 2.5 घन्टा ठ्याक्क बसिरहेको जाने
सङ्घीय सरकारमा त्यति धेरै केही पनि रहेन रहेछ। अर्कोचोटिको चुनावमा स्थानीय तहबाट लड्नुहुन्छ कि केन्द्रमा लड्नुहुन्छ?
होइन। यत्रो कुरा थाहा हुँदा हुँदा फेरि लड्ने भनेको त्यो त हमजाएगा जस्तो कुरा भयो नि। दार्जिलिङमा एउटा हमजाएगा भन्ने ड्राइभर थियो,
त्यो
त्यसको नाममा 2-4 लाख जोक बनाएको छ, तर त्यो जोक एउटा पनि त्यसले बनाएको होइन, त्यो त्यसलाई हेरेर अरूले बनाउने हो।
ए
म हमजाएगा बन्न चाहिँ चाहदिनँ भन्नु भएको बुझ्यो भयो भनेको चाहिँ म राजनीतिक नगरौँ कि भन्ने सोच बनाइरहेको छु, हमजाएगा चाहिँ नबनौँ कि भन्ने विचार गरेको। यत्रो कुरा भन्दा भन्दा फेरि राजनीति गर्न गयो भने त सकेन। अलिकति भएको आफ्नो अलिकति भएको समय पनि खेर जान्छ मेरो। यो केही काम नपाउने मान्छेले गर्ने चिज भनेको राजनीति रहेछ नेपालमा। जसको जागिर हुन्छ त्यो चट्ट जागिरमा गइसकेको हुन्छ, जसको व्यापार छ त्यो व्यापारमा पनि जान्छ, जसको केही छैन चिया पसलमा बसेर मन्त्री र प्रधानमन्त्री नेता भाइ गफै हुँदैन तिनीहरूको। यो चिज चाहिँ कस्तो रहेछ, यसलाई म चिज भन्छु, यो चिजमा जो लाग्यो त्यो सकियो, न शरीर बाँकी हुँदो रहेछ, किडनी फेल रे के फेल रे, किन भन्दा अब फुर्सदै छैन भात खाने, अन्त के खाने त, काम भनेर कुदेको छ, काम हुने केही छैन।
राजनीति।
2.5 घन्टा एउटा मिनरल वाटर खाएर आउनु पऱ्यो, एउटा कामको कुरा मैले त्यहाँ देखेन। जबकि त्यो टेलिफोनको भरमा एउटा ट्याक्स गरिदिएको भए यसको रिपोर्ट म 1 घन्टामा बनाइदिन्थेँ। त्यस्तो हावा हावा कुरामा लगेर हुन्छ। म्याथ्सको टिचरलाई बोलाएर शान्ति शिक्षाको कुराहरू सोध्ने होइन, अनि त्यो म्याथ्स टिचर कहाँबाट ल्याउँदा हामीले? अनि गभर्मेन्ट स्कुल भनेको छ, स्कुलको पनि अस्ति मिटिङमा गएको यस्तै प्रब्लम आएर म उठेर हिँडेँ। एकजना पनि जिल्ला शिक्षा अधिकारीहरूको बच्चा सरकारी स्कुल पढ्दैन भनेपछि कसरी तपाईँ हामीले पढाउन सक्छ भन्नुहोस्, बुझ्नुहोस् है यो कुराहरू। भने यो देश त सकिसक्यो, अब यसलाई हामीले कसरी बचाउने भनेर जाने मात्रै हो। त्यही हो, उहाँ जस्तो मान्छेले हामीलाई आइडिया दिने हो, हामीले यसलाई कसरी फुलफिल गर्ने भनेर जाने हो। नत्र भने मलाई जहाँसम्म आज गाह्रो छ, मैले देखेको, म अहिलेसम्म जिल्ला जानु सकेको छुइनँ, के मुख लिएर जाने हो? केही नयाँ प्रोजेक्ट छैन, केही छैन, के भनेर जाने? ठेकदारले पुल बनाएको छैन, ठेकदारलाई पुल छिटो बनायो भने चाहिँ दाइ बिल आएको छैन भन्छ। बिलै नआएपछि ठेकदारले के स्वास्नीको सुन त्यसको जग्गा बेचेर घर बेचेर बनाउँछ र पुल? जब पैसा छैन भने किन टेन्डर बिड गर्न लगायो भने मान्छेलाई त्यसरी फसाउनु भएन नि। डिजीले 5% 10% पहिल्यै खाइदिने, सडकको डिजीले, पुलकोले, अनि बन्छ के त्यहाँ? हामीले टेन्डर बिड गराउने बेलामा सबै कुरा हामीले मिलाएर दिएको हुन्छ। हामीले 1 रुपियाँको चिजलाई हामीले 20 पैसामा बना भनेर दिएको त छैन। 1 रुपियाँको चिजलाई हामीले 80 पैसामा बना भनेर दिएको छ। 20 पैसा चाहिँ 10 पैसा कामदारलाई, 10 पैसा चाहिँ काम गर्ने खाने हो। तर त्यहाँ के भएको छ, 10 पैसा त डिजीले खाइसक्यो, अब बाँकी भयो 10 पैसा। त्यसमा फेरि जुनियर इन्जिनियरहरू हाम्रो जिल्ला जिल्लाको हुँदो रहेछ, फेरि त्यस्तोले 3% खाइदिँदो रहेछ, बाँकी भयो 7%। अनि बिल नआएपछि ठेकदार गएन। ठेकदार देखेर त मलाई आफैलाई टेन्सन भइसक्यो, यति माया लाग्छ के ठेकदारलाई मैले गाली गर्ने हो, के को पुल बनाउनु पऱ्यो अब त्यो? हामी बिजनेस गर्ने मान्छे हो, मैले एउटा व्यापार गर्ने मान्छेले अर्को व्यापार गर्ने मान्छेको दुःख मैले बुझ्नु सकेन भनेपछि म के व्यापार गरेको भएँ? बिचरा ऊ पनि त व्यापारी हो, त्यहाँ 10% नाफा खानु नपाएर ऊ त्यहाँ 7% गोजीबाट जाला जस्तो भयो, अनि उसले कच्चा पदार्थ राख्ने, 8 इन्चीको थिकनेस बनाएछ, उसले 4 इन्चीको हाल्ने, उपाय नै छैन। अनि त्यो 4 इन्चीको त्यसले के हुन्छ त?
भ्रष्टाचार माथिबाटै सेड्युल हुनुपर्छ कि भ्रष्टाचार।
भ्रष्टाचार नेपालमा भ्रष्टाचार भनेको कन्ट्रोल गर्नु एकदम इजी छ, गर्छु भनेर आँट्नु पर्यो, एक दिनमा हुने काम हो नेपालमा। भ्रष्टाचार रोक्नु नेपालमा गाह्रो होइन, किनकि नेपालको भ्रष्टाचारीहरू एकदम सजिलो छ। एकजनालाई समात्यो भने त्यसले नै पोल्दै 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 जाने हो। यहाँ के मिस्टेक गरिदिइरहेछ तल एउटालाई समातिदिन्छ, त्यहाँबाट त्यसले एउटाको नाम पोल्ने बित्तिकै सकाइदिन्छ। त्यो गर्नु आयोग हराउँछ। आयोगको काम त फाइनल हुनेसम्म जाने हो नि। हामीले एउटा सुब्बालाई समात्ने बित्तिकै सुब्बाले सेक्सन अफिसरको नाम पोल्छ, सेक्सन अफिसरले उपसचिवको नाम पोल्छ, उपसचिवले सचिवको पोल्छ, सचिवले मन्त्रीको पोल्ने हो नि त। तर मन्त्रीले ठाडो आदेश भनेको हुन्छ, सचिवले साइन गरेर आउँछ, सचिवसँग त जेल जानु पऱ्यो नि, कहिले जाँदैन। त्यही भएर गाह्रो छ नेपालमा। मैले देखेको हामीले सक्छ जस्तो त लाग्दैन, कोसिस गरौँ। अब नेपाल कम्युनिस्ट पार्टी अब भनौँ न दुई तिहाईको सरकार छ, एकदम पावरफुल पार्टी हो। सायद उहाँहरूले चाह्यो भने धेरै कुरा सक्छ। उहाँहरूले सबै मार्क्स र लेनिनको पढ्नु त भयो, तर मार्क्स र लेनिनले जुन घुसियाहरूलाई चाहिँ फाँसी हाल्थ्यो, गोली हान्थ्यो, त्यो चाहिँ गर्नु भएन जस्तो लागेको, त्यो पनि पढ्नुपर्छ होला। चाइनामा रिसेन्टली चाइनामा 6-7 जनालाई अस्ति पनि गोली हानेको छ, फाँसी दिएको छ। त्यति चाहिँ उहाँहरूलाई चाहिँ भन्नु, उहाँले त्यति गरिदिने हो भने नेपाल त्यसै बनेर जान्छ। र नेपाललाई बनाउनु गाह्रो छ। र अहिले नेपाललाई बिगार्ने भनेको लोकल बडिजहरू, स्थानीय सरकारले खत्तमै बनाइसक्यो। कुनै पनि जिल्लामा जानुहोस् तपाईँ, स्टेट गभर्मेन्ट फेलियर भएको होइन, लोकल बडिजले बिगारेको छ सबै ठाउँमा। जुनै पनि ठाउँमा जानुहोस् सबै के भन्छ वडा अध्यक्षको आफ्नो जेसिबी राखेर बसेछ, स्काइभेटर किनेको छ वडा अध्यक्षले, टेन्डर बिटको मतलबै छैन।
सिधै वडा
आफैले एउटा अध्यक्ष बनाएको हुन्छ, त्यो अध्यक्ष मार्फत काम गरेको जग्गा चाहिँ देखाउँछ, उसकै स्काइभेटर लिएर जान्छ, अनि घन्टाको 1000 रुपियाँमा पाउने स्काइभेटर 2400 रुपियाँ भनेपछि त्यो बन्छ कि अब त्यहाँ? तपाईँहरू मिडियाहरूले देखाउनुहोस्। 4 नम्बरमा त धेरै केही गर्नै पर्दैन, ऊ त्यहाँ कोत्रे भन्ने ठाउँमा जानु, ऊ हाइवेमै छ, धेरै ठाउँ जानु पनि पर्दैन। त्यहाँ गएर मात्रै फोटो खिचेर लगेर हालिदिनुहोस् युट्युबमा, सबैले थाहा पाउँछ कि लोकल बडिजले के गरिरहेको छ। त्यो स्टेट गभर्मेन्टलाई पावर दिने भए त्यो 5 मिनटको काम हो त्यो बन्द हुने, म एक्लै गएर बन्द गराइदिन्छु। छैन, हामीले घरै मिल्दैन त्यो, किन हामीलाई अथोरिटी नै छैन। त्यहाँको पावरफुल मान्छे भनेको त्यहाँको मेरो ख्यालमा त्यहाँ गाउँ के अरे गाविसको के अरे गाविस होला, गाविस या वडाको अध्यक्ष या चाहिँ मेयर होला, अनि सिडिओ र त्यहाँको एरियाको इन्चार्ज पुलिसको हुन्छ।
गाविस।
त्यो 4जना मिल्यो फाइदा। प्रधानमन्त्रीले त राम्रो काम गर भनेर पठाएकै हो नि, खोइ त गर्दैन। अनि हामीलाई वाच गर भनेर स्टेट त बनाइदियो, तर हामीलाई चाहिँ पुरा रेबेन चस्मा जस्तो लगाइदियो। देख्ने के चस्मा त दिउँसो पो देख्ने हो त लगाउने, राति लगायो भने त मान्छेले ठिस भन्दैन। हामीलाई राति 6 बजेपछि चस्मा लगाएर पठाइदिएको छ, अब के चाहिँ देख्ने हो हामीले? अब हामीले दाईहरूसँग सल्लाह लिने हो, दाईहरूसँग सोध्ने हो। कतिवटा कुराहरू हामीलाई हाम्रो एजले गर्दा हामीसँग जागर छ, एक्सपिरियन्स दाईहरूसँग छ, त्यही हो।
ल बन्द गर।